नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो यो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो क्लासमा हामीले तपाईँहरूलाई 제1회 पहिलो मोक टेस्टको तपाईँको 49, 45, 45, 49 र 50 गर्दैछु है। 49 र 50 भनेर हेर्नुहोस् यहाँ। 한국에서는 학교 교육에서 학생을 올바르게 알고 지도하기 위해 참고할 만한 사항을 적은 장부인 डटडटडट를 활용하여 대학교 수시 모집에 지원할 수 있다. यो एकदमै गाह्रो हुनसक्छ तपाईँहरूलाई। यसको चाहिँ राइट एन्सर म भनिदिइहाल्छु। 학교 생활 기록부 भनेर यसरी भन्न सकिन्छ। यसको राइट एन्सर चाहिँ यो हो। अब राइट एन्सर यो भइसकेपछि हजुरहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ जुन राइट एन्सर हो नि त्यति मात्रै तपाईँले केमा लेख्ने हो त भन्दाखेरि तपाईँहरूले त्यो 49 र 50 को हुन्छ नि त्यो एन्सर चाहिँ त्यसमा यति मात्र लेख्ने हो, सबै सार्ने होइन। कोरियामा 학교 교육 भनेको विद्यालयको शिक्षामा, 학생 भनेको विद्यार्थी, 올바르다 भनेको सही रूपमा, करेक्टली विद्यार्थीलाई सही रूपमा जानेर है, 알다 भनेको जान्नु, जानेर, 지도하기 위해 지도하다 भनेको मार्गदर्शन गर्नु है, विद्यार्थीलाई सही रूपमा जानेर उसलाई मार्गदर्शन गर्नको लागि 지도하기 위해 참고할 만한 사항, 참고하다 भनेको रिफर गर्नु, त्यहाँनिर चाहिँ त्यसको सन्दर्भ लिनु। 참고할 만한 사항, 사항 भनेको विषयहरू, विषयवस्तुहरू है, 적은, 적다 भनेको लेख्नु, लेखिएको, 장부, 장부 भनेको ढट्टा, ढड्डा भनेको थाहा छ है, रेकर्ड के, 장부 이다मा मक्ताको मगुन भए जस्तो 장부 이다को के हो, 장부 인, 장부 जुन को नाम चाहिँ 학교 생활 기록부 हो नि, त्यसलाई 활용하여 प्रयोग गरेर 대학교को 수시 모집मा 지원할 수 있다। 지원하다 भनेको अप्लाई गर्नु। हिजो अस्ति हामीले पढेको थियौँ। 정시 모집 भन्ने एउटा थियो, यो चाहिँ रेगुलर नियमित हो, 수시 भनेको अनियमित, अनियमित मोजिब भर्नामा एप्लाई गर्न सकिन्छ। यो चाहिँ कस्तो हो त भन्दा हाम्रो नेपाली भाषामा 학교 생활 기록부 भनेको नेपाली भाषाको क्यारेक्टर सर्टिफिकेट, मार्कसिट भने जस्तो हो। यहाँ चाहिँ विद्यार्थीको सम्पूर्ण कुराहरू, के भन्छ, गणितमा राम्रो छ कि, फुटबलमा राम्रो छ कि, टिचरहरूसँगको उसको एटिट्युड कस्तो छ भनेर विद्यार्थीको बारेमा सम्पूर्ण डिटेल चाहिँ यहाँ लेखेको हुन्छ। विद्यार्थीलाई कुन राम्रो लाग्छ, के राम्रो लाग्छ, फोङ्सा वाल्तोङ कति गरेको छ, उसको थोङ्गारी वाल्तोङ कस्तो छ, उसको के क्लास टिचरले सब दिन्छ नि, हो त्यो। अब यसैको आधारमा चाहिँ यो अनियमित भर्नामा चाहिँ यो हेरेर गर्न सकिन्छ। नियमित भर्नामा चाहिँ तपाईँहरूको सुनुङ सियम दिन्छ। कोरियाको, हाम्रो नेपालको फलामको चिउरा चपाएको जस्तै हुन्छ नि एसएलसी, त्यस्तै प्लस 2 को इक्जाम सकेपछि तपाईँहरूले कोरियामा सुनुङ सियम भनिन्छ, सुहाक 능력 시험 भन्छ, छोटो मिठोमा सुनुङ सियम हो। सुनुङ सियम भनेको देशव्यापी रूपमा 12 कक्षा पास गरेकोहरूले विश्वविद्यालयमा प्रवेश गर्दाखेरि दिनै पर्ने प्रवेश परीक्षा हुन्छ, त्यसलाई सुनुङ सियम भनिन्छ। त्यो प्रवेश परीक्षा तपाईँहरूको ऊ भयो भने के भन्छ, त्यो प्रवेश परीक्षा पास गरेर त्यसको नम्बर अनुसारले चाहिँ छङ्सु होइन, छङ्सीमा गर्ने, नियमितमा एप्लाई गर्ने, त्यहाँबाट पनि केही बचे कुचेका केही सिट्सहरू बाँकी भयो भने सुसीमा अनियमितवालामा चाहिँ के को आधारमा गर्ने त भन्दा यो 학교 생활 기록को हाम्रो क्यारेक्टर सर्टिफिकेट जस्तो कुन विद्यार्थीलाई कुन चाहिँ नि राम्रो लाग्छ, के छ, उसको एटिट्युड कस्तो छ होइन, उसलाई चाहिँ नि के भन्छ, उसको पढाइमा कस्तो छ, त्यो कुराहरू चाहिँ दिएको हुन्छ 학교 생활 기록को। यसमा नबुझ्नु भएको त्यस्तो केही छ भने सोध्नु होला है। ल, यो चाहिँ विश्वविद्यालयसँग सम्बन्धित कुरा हो। अर्को यो 어제 늦게 퇴근했어요? हिजो ढिला घरमा गयो अफिसबाट, 피곤해 보이네요। तिमी थकित देखिन्छौ नि भन्दा, 네, हजुर हो, 요즘 일이 많아서 आजकल काम धेरै भएकोले 아침에 못 dot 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 피곤해요। के हुन्छ होला भन्नुहोस् त? के हुन्छ? यसमा त तपाईँहरूले ग्रामर युज गर्ने हो। 아침에 못
यसमा चाहिँ
일어날 정도로।
일어날।
बिहान उठ्नै नसकिनेसम्म गरी बिरामी हुन्छु, के सरी, थकित हुन्छु। 질문, यसमा केही छ समस्या?
일어날 때 मात्रै भन्दाखेरि चाहिँ के हुन्छ?
कसरी हुन्छ त 일어날 때? बिहान नउठ्दाखेरि थकित हुन्छ।
अगाडि
मिनिङ बन्यो कि बनेन पनि हेर्नुहोस् न।
है, मिनिङ बन्यो कि बनेन पनि हेर्नु
ए सरी, कस्तो म त हेरिँदो रहेछु नि त मिनिङ अगाडि।
है। मिनिङ ल
सही सही सही।
ओके,
इरोनागी चाहिँ हुन्छ हुँदैन सर?
मोती र नागी मिलेन, मिलेन है। ल हजुरहरूले पनि मिनिङ
अगाडि मोत रहेछ नि त, मैले मोतले याद गरिनँ क्या, त्यही भएर त्यो नेगेटिभ देखायो नि त त्यसले।
हो त है त। ल
सही सही।
सर, यो माथि 49को सेङवालगी रोकबुक भने चाहिँ मेन, त्यसको मेन मिनिङ चाहिँ एक्ज्याक्ट के हुन्छ?
हाक्यो के भनेको कुन चाहिँ वाला भन्नुभएको?
हो, त्यो फिन्गानेमा जुन हाल्यो नि अघि हामीले सेङवालगी।
त्यो त मैले क्यारेक्टर सर्टिफिकेट जस्तै सर्टिफिकेट भनेर भने नि त, होइन र? हाक्यो सेङवाल खिरोकको विद्यालयको जीवनमा उसको खिरोक भनेको के हो? खिरोक भनेको रेकर्ड हो, खिरोक भनेको रेकर्ड हो। फु भनेको चाहिँ नि तपाईँको यो फु छाङबु ढट्टा हो, रेकर्ड हो है। अनि उसको बारेमा सबै रेकर्ड राखेको चाहिँ नि एउटा ढट्टा हो, जुन चाहिँ नि तपाईँको हाम्रो क्यारेक्टर सर्टिफिकेट जस्तो कुन विषयमा कति मार्क्स, कुन विषयमा उसको कस्तो छ के छ, सबै डिटेल त्यहाँ देखेको छ है। विद्यालयको लाइफमा, स्कुल लाइफमा
यो अनियमित भर्नालाई चाहिँ एकचोटि फेरि भनिदिनु सर, कस्तो भयो भने चाहिँ अनियमित,
सुसी मोजिब, अनियमित भर्ना सुसी मोजिब,
कस्तो अवस्थामा चाहिँ सुन्नु?
नियमित भर्ना गरिसकेपछि पनि केही बचेकुचेको चाहिँ नि वैकल्पिकहरू केही बाँकी रहे सिटहरू भयो भने चाहिँ सुसी मोजिब हुन्छ कि है, बुझ्नुभयो?
ओके।
सिट 100 जनाको थियो, 90 जना मात्र भर्यो कि अब 10 जनालाई के गर्नु पर्यो? अनियमित भर्नाबाट ल्याउनु पर्यो नि, ल्याउनु परेन? ल उदाहरणै दिएर मात्र बुझ्नुहुन्छ, मैले दुईचोटि त भनिसकेको थिएँ तपाईँलाई है।
वैकल्पिक कस्तो रहेछ।
ल अब खुसुलसिया हुन्छ, खुसुलसियामा 5वटा प्रश्न हुन्छ, 5 पञ्चे 25 अङ्कको हुन्छ। तपाईँहरूले अघि न त्यो जुन 50वटा पढ्नुभयो नि, त्यसको चाहिँ 75 मार्क्स हुन्छ। 75मा 25 गर्दाखेरि 100 मार्क्स चाहिँ तपाईँको के हुन्छ त भन्दा यो साजन फ्याङ्काको मार्क्स हुन जान्छ। अब त्यो मध्येमा पनि तपाईँको 25 मार्क्स चाहिँ कसरी आउँछ के आउँछ त भन्दा 5 मार्क्स चाहिँ तपाईँको यो एउटा तपाईँलाई प्यासेज दिन्छ, यो प्यासेजलाई तपाईँले सरर पढेर सुनाउनु पर्छ। 위에 글을 소리내어 읽어보세요. 소리내다 भनेको आवाज निकाल्नु, आवाज निकालेर पढ्नुहोस्, तपाईँहरूले सरर पढ्नुपर्छ है। यो पढ्दाखेरि तपाईँहरूको पढाइको स्पिड कस्तो छ, उच्चारण कस्तो छ, लवज कस्तो छ, आरोह अवरोह के कस्तो छ, कुराहरू सबै तपाईँहरूलाई हेर्ने गर्दछ। अब यहाँनिर हेर्नुहोस्, 일상생활 속에서 건강을 유지하기 위해서는 먼저 균형 잡힌, यसको उच्चारण 잡힌 हुन्छ है। 잡힌 식단, 식단 होइन, 식단, 식단이 중요하다। उच्चारणको नियम हेर्नु छ भने तपाईँले हाम्रो बृहत कोरियन व्याकरणको 177 पेज नम्बर हेर्नुहोस्, त्यहाँनिर फेक्चिल चिपछिलमा त्यहाँनिर उदाहरणको नियम छ। 식단이 중요하다। 즉 영양소를 골고루 섭취해야 한다। 너무 짜거나 단 음식은 많이 먹지 않는 것이 좋고, 먹지 हुन्छ है, 먹지 होइन, 먹지 않는 हुन्छ है, यसको 않는 हुन्छ, 않는 것이 좋고, 좋고 हुन्छ, गो होइन, 좋고। 채소와 과일은 많이 먹는 것이 좋다। यसको उच्चारण छोद्दा होइन, छोथा गर्नुपर्छ है। ल 특히 यसको पनि उच्चारण हेर्ने हो भने 특히 गर्नुपर्छ है। 특히 당근은 눈 건강에 좋고, यो पनि 좋고, 오렌지나 귤은 피로 회복에 좋다. 다음으로 충분한 수면을 섭취해야 한다. 성인은 하루 7에서 8시간의 수면이 필요하다. 잠을 충분히 자기 위해서는 자기 전에 커피보다 따뜻한, यसको पनि उच्चारण 따뜻한 हुन्छ है। 따뜻한 우유를 한 잔 마시거나 따뜻한, यसको पनि उच्चारण 따뜻한 물로 샤워하는 것이 좋다. तपाईँहरूले उच्चारणको यो कुन कुनको चाहिँ नि उच्चारण नयाँ लाग्यो तपाईँहरूलाई भन्नुहोस् त? कुन कुनको उच्चारण नयाँ लाग्यो?
सर
थुक्खी गरेको नयाँ लाग्यो? ख गरेको?
नयाँ त
छोत्था
छापफिन।
लागेन,
हुन्छ कि छोत्था हुन्छ सर?
हजुर,
छोत्था हुन्छ कि छोत्था हुन्छ?
ख हुन्छ, था, था हुन्छ।
यो छापफिन नयाँ लाग्यो सर मलाई, छापफिन। छापफिन ने हजुर।
थाप्फिन नयाँ लाग्यो?
बानी नभएर हो, अरू ठिकै।
सबै नयाँ लाग्यो चाहिँ नभन्नुहोस्। उच्चारणको नियम पढाउनु हाम्रो यो लेभल टेस्टभन्दा अलिकति बाहिर चाहिँ पर्छ, तर बाहिर नै परे तापनि हामीले 177 पेज नम्बर भन्यो होइन, हाम्रो यो बृहत कोरियन बाइबलको 100 फारमपप भनेर छ। फारमपपमा हेर्नुहोस् है, फारमपपमा के छ त भन्दाखेरि सबै त म भन्दिनँ, तर एउटा तपाईँहरूलाई कस्तो गाह्रो लागेको त भन्दाखेरि हेर्नुहोस्, उच्चारणको नियममा चाहिँ जब तपाईँले मैले भन्दै गरेको यो कुरो बुझ्नुहुन्छ नि, यो कुरो बुझ्यो भने तपाईँहरूले उच्चारण बुझ्यो, यो कुरो बुझेन भने तपाईँहरूले उच्चारण जति नै पढे पनि केही काम लाग्दैन। उच्चारणको नियम तपाईँहरूले पढ्दाखेरि के बुझ्नुहोस् त भन्दा भाषा भनेको एउटा माध्यम मात्र हो। मैले बुझेको कुरो तपाईँलाई बुझाउन, तपाईँले बुझेको कुरो मलाई बुझाउनको लागि एउटा माध्यम मात्र हो। एउटा माध्यम भएपछि बोल्दाखेरि सजिलो हुनुपर्छ, गाह्रो हुनु हुँदैन। कहिले पनि भाषा गाह्रो हुनु हुँदैन, सजिलो हुनुपर्छ। सजिलो हुनुपर्छ चाहिँ भाषा त बोल्ने माध्यममा बोल्दाखेरि हाम्रो बोल्ने इन्द्रियहरू हुन्छ नि, अङ्गहरू हुन्छ नि, जिब्रो, रुद्रघन्टी, यो सबैलाई मुखलाई सजिलो हुनुपर्छ। सजिलो हुनुपर्छ। त्यो कारणले गर्दाखेरि जस्तै भनौँ न, हामीले त हाम्रो नेपाली भाषाको मातृभाषा हो, यसलाई त हामीले अँगालेको छौँ, अनुसरण गरेको छौँ, हामीलाई त थाहा छैन। लेख्दा जना लेख्छौँ, तर भन्दा किन 5 जना भनेको, किन जाना भनेको, केही नियम छ, सजिलो हुन्छ त्यही भएर। लेख्दाखेरि हामीले 500 भन्छौँ, 500 then भन्छ कि 500 दे भन्छ, 500 पनि होइन से। हेर्नुहोस् त, 5 हामीले शब्द संरचना पढ्यो होला नि 12 कक्षामा, 500 चारचोटिमा सक्यो, 500 दुईचोटिमा सक्यो त, निप्ट्यो त काम। किन चारवटा छुट्टै छुट्टै शब्द भन्नु पर्यो? केही छ नियम यहाँ? छैन, जिब्रोलाई सजिलो हुन्छ त्यही भएर। कोरियन भाषाको पनि उच्चारणको नियम त्यही हो। मेरो जिब्रोलाई त्यसो गर्दा सजिलो हुन्छ, त्यही कारणले गर्दा सजिलो हुने भएर ए यो पछि यो आयो भने त यसको उच्चारण यसमा चेन्ज गर्यो भने त कस्तो सजिलो हुँदो रहेछ जिब्रोलाई। त्यसो भए यस्ता यस्ताको कलेक्सनलाई नियम बनाइदियो भनेर नियम पछि बन्यो। जिब्रोलाई सजिलो बनाउनको लागि नियम बनाएको हो, न कि नियम छ त्यही नियम भएर हामीले यस्तो गर्नुपर्छ, त्यसरी सम्झ्यो भने त सक्यो। हाम्रो सुरक्षाको लागि हेलमेट लाउने नियम बनाएको कि हेलमेट लाउने नियम भएको कारणले हामीले हेलमेट लाउनु पर्ने होइन, मेरै सुरक्षाको लागि हो भनेर बुझ्यो भने त्यो मान्छे जहिले पनि हेलमेट लाउँछ। तर नियम भएले गर्दा हेलमेट लाउने हो भने यस्तो आदि लाएर हिँड्छ त्यसले, ट्राफिकले छल्नलाई, भोलि केही एक्सिडेन्ट परिहाल्यो भने सक्यो, न त्यो हेलमेटले बचाउँछ न केही भने जस्तै हामीले पनि यहाँनिर सजिलो हुनको लागि हो भनेर तपाईँहरूले बुझ्नुभयो भने सक्यो। यति कुरो एउटा बुझ्यो भने उच्चारणको नियमको लेभल तपाईँको एक लेभल माथि पुग्यो। यहाँनिर पनि हेर्नुहोस्, छुक हा भन्नुभन्दा छुक्खा भनिदियो भने सजिलो भयो नि। छोद्दा कुन सजिलो? छोद्दा सजिलो, छोत्था सजिलो, छोत्था सजिलो, इप हाक इफाक सजिलो भयो नि। मान्दा मान्दा मान्था कुन सजिलो लाग्यो? मान्था नै सजिलो। दुइटै ट्राई गर्नु न। छोजियो छोछियो नै सजिलो भयो त। खुरजी खुरच्छी यही सजिलो भयो, सजिलो भयो। अनि सजिलो ए यस्तो गऱ्यो भने यस्तो सजिलो हुँदो रहेछ भन्ने बुझेर ग द ब ज व्यञ्जन वर्ण पछाडि अथवा अगाडि ह आएमा, भन्न खोजेको ह अगाडि आए पनि भयो, ग द ब ज पछाडि आए पनि भयो, अथवा ग द ब ज अगाडि आएर ह पछाडि आए पनि भयो। यो दुईटाको कम्बिनेसन छ भने ग को उच्चारण खमा, द को उच्चारण थमा, ब को उच्चारण चाहिँ फमा र ज को उच्चारण चाहिँ छमा। जुन तपाईँहरूले ओरिजिनल र डुप्लिकेट भनेर झुकिनुहुन्छ नि, त्यही अगाडि आयो भने गलाई ख गर, दलाई थ गर, त्यो त नचाहिने नियम पढेर आयो नि तपाईँहरू, हो त्यही वाला ग को खमा, द को थमा, ब को फमा, ज को छमा चेन्ज हुन्छ। छुक हा लेख्दाखेरि छुक्का भए पनि यहाँनिर ग आयो ह आयो, ग र ह भनेपछि ग को उच्चारण खमा चेन्ज, छुक्खामा चेन्ज। त्यसरी नै तपाईँको थुक हिमा पनि ग छ तल ह छ माथि भनेपछि थुक्खी भयो, ग को खमा चेन्ज हो थुक्खी। छोत्था पनि सेम त्यही नै रुल, ह छ द छ, द चाहिँ थमा चेन्ज हो। म्याक्सिमम त यसैमा भइहाल्यो। तात थाता तात, यहाँ त सर तपाईँले त स ग द ब ज भनेको थियो, स त छैन नि, अनि सलाई पनि त नै उच्चारण गर भने त हामीले तात त चाहिँ थमा चेन्ज हो, तात खानमा चेन्ज हो। ल चिलमन एउटा नियमले लगभग सबै भ्याइहाल्यो। छापफिन पनि त्यही हो, छापहिन होइन, ब चाहिँ फमा चेन्ज हुन्छ, फिन सकियो। ल भन्नु चिलमन, सके समस्या?
होइन है। अब अरू उच्चारणको नियम चाहिँ सिक्तान बन्यो नि, यो तन द चाहिँ तमा चेन्ज हो नि, त्यो पनि तपाईँहरूले आफैले टार्ने। सिकदान, सिक्तान, सिक्तान, सिक गर्दा जिब्रो तल आयो नि, त्यहीबाट तान छोडिदिनु सकेको नि। नियम चाहिँ अब पछि हेर्न जाने हो। पहिला जिब्रोलाई सजिलो हुनुपर्छ, जिब्रोलाई सजिलो हुने हुनेको लिस्ट बनाएर नियम नम्बर 1, ए यो र यो पछि यो आयो भने यस्तो गर्ने, र नियम नम्बर 2 भनेर नियम चाहिँ पछि बने। अब हामी नियम घोक्न हिँड्छौँ, कोरियन भाषा पढ्न सुरु गरेको फाच्चिम पढ्न पाएको छैन, नियम चाहिँ नि साफ रटाउँछ, अनि टिचर आफू चाहिँ सिपमान सिपमान भन्दै हिँडिरहेको हुन्छ। सिममान होला नि त, सिपमान होइन सिममान होला नि त। हो, त्यो कारणले गर्दा नियम चाहिँ घोकाउने आफू, अनि आफ्नै उच्चारण चाहिँ ठिक छैन, त्यो चाहिँ अलिकति भएन भन्ने अर्थ हो, टिचरकै प्र्याक्टिस पुगेन है त। ल अब त्यसो भए इल्साङसेङ्वाल सोके छ, यो सोक भनेको भित्र, सोक भनेको भित्र भन्ने अर्थ आउँछ। जस्तै सोक भनेको भित्र, ओत भन्यो भने लुगा, सोक ओत भन्यो भने भित्र लगाउने लुगाहरू भन्ने अर्थ आउँछ। भनेपछि इल्साङसेङ्वाल सोगेसनन् अर्थात् हाम्रो दैनिक जीवनको भित्र, हाम्रो दैनिक जीवनमा के हुन्छ भन्दा खनगाङल युजिहागी उइएस, अर्थात् स्वास्थ्यलाई कायम गर्नको लागि, स्वास्थ्यको लागि मेन्टेन गर्नको लागि मन्ज सबैभन्दा पहिला ख्युन्यङ छापिन सिक्तान। ख्युन्यङ भन्ने शब्द तपाईँले पहिले पढिसकेको छ, सर कहिले पढेको भन्यो भने हेर्नुहोस् है, मोम ख्युन्यङ साङसिल ख्यङ्गो भनेर तपाईँले पढायो। मोम भनेको शरीर, ख्युन्यङ भनेको ब्यालेन्स सन्तुलन, साङसिल भनेको हराउनु, फुनसिल साङसिल भनेको हराउनु, ख्यङ्गो भनेको चेतावनी। भनेपछि शरीरको के भन्छ यो ख्युन्यङ सन्तुलन गुम्न सक्छ भन्ने तपाईँको के हो त भन्दाखेरि ख्यङ्गो वार्निङ हो नि त। हो, ख्युन्यङ छापिन, छाप्ता भनेको समान, छापिन समाइएको, सिक्तान भनेको डायट भनेको यसलाई चाहिँ के भन्छ ब्यालेन्स डाइट, अथवा नेपाली भाषामा के भनिन्छ सन्तुलित भोजन, सन्तुलित आहार। यसलाई छोटो मिठोमा ख्युन्यङसिक पनि भन्न सकिन्छ, ख्युन्यङसिक। यसको फान्देमाल चाहिँ फ्यन्सिक हुन्छ। फ्यन्सिक भनेको असन्तुलित भोजन, खालि मासै चाहिने, खालि आफूले चाहेको मात्र खाने, कचकचक नखाने, फ्यन्सिक, फ्यन्सिक खाता भनेर भनिन्छ। असन्तुलित भोजन फ्यन्सिक, ख्युन्यङसिक अथवा ख्युन्यङ छापिन सिक्तान भनेको चाहिँ सन्तुलित भोजन, सन्तुलित आहार महत्त्वपूर्ण हुन्छ। दैनिक जीवनमा स्वास्थ्यलाई कायम गर्नको लागि सबैभन्दा पहिला ब्यालेन्स डाइट अथवा सन्तुलित भोजन, सन्तुलित आहार महत्त्वपूर्ण हुन्छ। छिक भनेको अर्को अर्थमा भन्ने हो भने, छिक भनेको अङ्ग्रेजी इन अदर वर्ड्स भन्छ, अर्को अर्थमा भन्न खोजेको यही कुरोलाई अलि फरक हिसाबले व्याख्या गर्दैछ, अलि सजिलो हिसाबले। यङयाङसो, यङयाङसो भनेको तपाईँको पौष्टिक तत्त्व, छवटा पौष्टिक तत्त्व हुन्छ नि, भिटामिन, के अरे के भन्छ कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स, फ्याट्स अनि वाटर, छवटा भन्छ।
खनिज,
हो, त्यसलाई यङयाङसो भन्छ। अर्को अर्थमा पौष्टिक तत्त्वहरू खोलगोरु, खोलगोरु भनेको सराबरा, इभेनली, बराबर, सप्छुई हे हान्दा, सप्छुई हाता भनेको मक्ता नै हो, खानु नै हो, सेवन गर्नु, सेवन गर्नु पर्दछ। नमु चाकना लास्टै नुन चर्को अथवा हान 음식은 mic of गरिदिनुहोस् न अहिलेको लागि रमेश पुरा सैनीज्यू।
पिरो।
음식을 많이 먹지 않는 것이 좋고, अर्थात् एकदमै नुन चर्को अथवा गुलियो, थान चाहिँ कहाँबाट आएको? थाल्दाबाट आएको है। थाल्दा भने गुलियो भने एकदम गुलियो खानेकुरा नखाँदाखेरि राम्रो हुन्छ। र छेसो सागसब्जी वा फाइल फलफुलहरू मानि मग्नुन गसी छोत्ता। 특히 विशेष गरी थाङ्गन भनेको गाजर, गाजर नुन खनगाङ्गे छोक्को आँखाको स्वास्थ्यको लागि राम्रो हुन्छ। र ओरेन्जी, ओरेन्ज भइहाल्यो। र खिउल यो जुनार र के भन्छ सुन्तला चाहिँ फिरो हुइबोक, फिरो भनेको थकान, फिगोनादावाला हो थकान, हुइबोक भनेको रिकभरी, त्यसलाई चाहिँ थकानलाई रिकभर गर्नमा छोक्को छोत्ता। 다음으로 अनि अर्को 충분한 수면, सुम्यन भनेको निन्द्रा हो। 취해 हान्दा, 취하다 भनेको लिनु, निन्द्रा लिनु पर्दछ भन्न खोजेको, सुत्नु पर्दछ भन्न खोजेको। 취하다 भनेको रक्सीले लाग्नु पनि हो, सुरे 취하다 पनि हुन्छ है। 취하다को धेरै अर्थमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, पकाउँछ है त। हेर्नुहोस्, रक्सीले लाग्नु, सुरे 취하다, रक्सीले लाग्नु, यी बिकम ड्रङ्क भनेको छ है। अर्को 조치를 취하다, आवश्यक कदम चाल्नु, टेक एक्सन। त्यसपछि तपाईँको सुम्यनल 취하다, सुम्यनल 취하다 भनेको टेक स्लिप अर्थात् आराम, के भन्छ यो निन्द्रा लिनु, सुत्नु। ह्युसिगल 취하다 भन्यो भने आराम लिनु। यसरी 취하다को धेरै अर्थहरू तपाईँहरूलाई युज गर्न सकिन्छ। भनेपछि सुत्न जरुरी छ। 성인은, 성인 भनेको एउटा वयस्क मान्छे, 18 वर्ष पुरा भइसकेको परिपक्व व्यक्तिले 하루 एक दिनमा 7에서 8시간의 수면이 필요하다। निन्द्रा आवश्यक पर्दछ 7 देखि 8 घन्टाको दिनको। 잠을 충분히 자기 위해서는 अर्थात् पर्याप्त मात्रामा सुत्नको लागि चाहिँ 자기 전에 सुत्नुभन्दा अगाडि 커피보다 कफीभन्दा 따뜻한 우유 न्यानो दुध 한 잔 पिउने अथवा 따뜻한 물로 샤워하는 것이 좋다। सावर गर्दा राम्रो हुन्छ भनेको छ। ल, यसमा त्यस्तो केही समस्या नहुनुपर्ने हो। अब हामीलाई 건강에 좋은 음식이 뭐예요 भनेको छ। हामीलाई यही प्यासेज, यो प्यासेज त हामीले पढ्यौँ, तर यो प्यासेजको अर्थ बुझेको छ कि छैन विद्यार्थीले भनेर यही प्यासेजसँग सम्बन्धित एउटादेखि एकदम सानो पनि दुईटा नत्र एउटा प्रश्न सोध्छ। 건강에 좋은 음식이 뭐예요? स्वास्थ्यमा राम्रो 음식 के हो? 건강에 좋은 음식은 के भन्छ? 당근, 채소, 과일입니다। यसरी भन्दाखेरि भइहाल्यो है। अर्को चाहिँ 충분한 수면을 위해서 자기 전에 어떻게 해야 해요? कसो गर्नुपर्छ भन्दा 충분한 수면을 자기 위해서는 के गर्नुपर्छ? 자기 전에 커피보다 따뜻한 우유를 한 잔 마시거나 따뜻한 물로 샤워해야 해요 भनेर यसरी भन्न सकिन्छ। कसो गर्नुपर्छ भन्दा यसो गर्नुपर्छ भनेर तपाईँहरूले एन्सर दिन्छ। ल, त्यसपछि हेर्नुहोस्, नम्बर 1 मा यसलाई राम्रोसँग पढ, आवाज निकालेर पढ भन्छ। नम्बर 2 मा यहीसँग सम्बन्धित प्रश्न सोध्छ। नम्बर 3 मा चाहिँ तिमीलाई चाहिँ के छ त? यस्तै यहाँ हाम्रो के को बारेमा सोधेको छ? ब्यालेन्स डाइट, सन्तुलित भोजनको कुरो सोधेको छ। अनि तिम्रो देशमा चाहिँ यस्तो सन्तुलित भोजन के छ अथवा तिम्रो केसमा चाहिँ के छ भनेर नेपालको बारेमा सोध्ने अथवा तपाईँको बारेमा सोध्छ कि 3 नम्बरमा चाहिँ प्रायः जसो केमै सम्बन्धित त भन्दाखेरि तपाईँको यो प्यासेजसँगै सम्बन्धित। यसलाई चाहिँ मैले यसको म तपाईँहरूलाई PDF file दिन्छु, तपाईँहरूले हेर्नुहोला। अहिलेलाई चाहिँ मैले स्क्रिनसटबाटै काम चलाएँ है। डट 씨는 विवेक 씨는 건강한 생활을 위해 무엇을 하는지 말해보세요। तपाईँले स्वस्थ जीवनको लागि के गर्नुहुन्छ? म व्यायाम गर्छु, म मासु मात्र नभइकन एकदम के भन्छ ब्यालेन्स डाइट खान्छु। यही कुरोलाई तोडमोड गरेर भन्ने हो। नयाँ कुरो आउँदैन भने के गर्ने? यही भएको शब्दहरूलाई तोडमोड गरेर भन्ने हो। सकिन्छ भने अलि राम्रै भन्ने। मैले यहाँ यो भने यही हुनुपर्छ भन्ने छैन, यो नै फाइनल एन्सर होइन, यो एउटा नमुना उत्तर मात्र हो। किन यो वस्तुपरक नभइकन विषयपरक प्रश्न हो, सब्जेक्टिभ प्रश्न हो। सब्जेक्टिभ प्रश्नको कहिले पनि एउटै राइट एन्सर यही हुनुपर्छ भन्ने हुँदैन है। 저는 건강한 생활을 위해 매일 아침 30분씩 조깅하고 स्वस्थ जीवनको लागि म स्वस्थ हुनको लागि म दिनदिनै 30 मिनटको दरले जोगिङ गर्छु। अनि 주말에는 등산을 즐기는 편입니다। अनि म सप्ताहन्तमा चाहिँ हाइकिङतिर गर्छु है, हाइकिङतिर जाने गर्छु। 그리고 탄수화물 섭취를 줄이고, 탄수화물 भनेको के हो त भन्दा कार्बोहाइड्रेटलाई 탄수화물 भन्छ है। मैले चाहिँ अलिकति गाह्रो शब्द राखेँ। 탄수화물 भनेको कार्बोहाइड्रेट। कार्बोहाइड्रेट भनेको हामीले जिन्दगीमा छोड्नै पर्ने तिनवटा सेतो चिज, सेतो भएर पनि नराम्रो चिज, सेतो चामल, सेतो सुगर अथवा चिनी र सेतो मैदा। यो तिनवटा कुराबाट हामीले सबसे धेरै पाउने भनेकै कार्बोहाइड्रेट हो र यो चाहिँ तपाईँको आलुबाट पनि पाइन्छ। कार्बोहाइड्रेट भनेको त डायबिटिज, सुगर रोग, मधुमेह लाग्नको लागि नम्बर 1 यही नै हो। कार्बोहाइड्रेट भनेको चाहिँ कस्तो भने क्विक एनर्जी हो कि आलु भात ग्वाम्म दबाएर कुल्लीले काम गरे जस्तो अथवा भनौँ न भारी बोक्ने होइन, अथवा ढुङ्गा खानीमा छिनो हान्नुपर्ने त्यस्तो काम गर्ने हो भने त्यस्तो मान्छेलाई कार्बोहाइड्रेट एकदम बवाल हो, क्विक एनर्जी हो। तर हामी त कुर्सीमा बसेर काम गर्ने, ए खालि यस्तो यस्तो मात्र गरेर हुने, कम्प्युटरमा बसेर काम गर्ने मान्छेलाई कार्बोहाइड्रेट चाहिँदैन चाहिँदैन। जुन कोरियनले एक बटुको एक बाउल हान खरुत भात खान्छन् त्यति भए काफी हो कि रियलमा। नेपालीहरूको यति दुई थाल भात खान्छ अनि पुटुक्क पेट निस्किएको छ नि, यो मेरो नि नेपाल आएपछि पेट निस्किसकेको छ। यो भनेको डायबिटिजको सिम्टम्स हो र 탄수화물 भनेको त्यही कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेटलाई चाहिँ घटाएर अनि 신선한 채소 भनेको ताजा फलफुल अथवा यो 채소 सागसब्जी र 과일을 충분히 섭취하려고 노력하고 있습니다। 섭취하다 भन्ने शब्द चाहिँ सेवन गर्नु मैले यहाँ माथिबाटै के लिए सापटी दिएँ है। 섭취하다 ऊ यहाँनिर कहाँ थियो यहाँबाट है। अनि त्यसपछि त्यो गर्नलाई प्रयास गर्थ्यो कि योगा를 통해 योगाको मार्फतबाट 마음과 몸과 마음, 몸 भनेको शरीर, 마음 भनेको मन, मन र तनको 건강을 함께 챙기고 있습니다। योगा गरेर मैले, योगा त हाम्रो मन भित्री मनलाई पनि बुझ्ने हो नि त योगा हो। यसरी चाहिँ मैले मेरो स्वास्थ्यलाई के गरिरहेको छु, कायम गरिरहेको छु। अर्को 2 नम्बर, विवेक 씨는 건강을 위해 자주 먹는 음식 के के 건강을 위해 주로 채소와 과일을 중심으로 식단을 구성하고 있습니다. भनेको 중심 भनेको सेन्टर, केन्द्र मानेर अथवा त्यसैलाई फोकस गरेर मैले चाहिँ प्रायः जसो सागसब्जी र फलफुलहरूलाई नै केन्द्रित भएर 식단 डाइटहरू चाहिँ 구성하고 있습니다। 구성하다 भनेको बनाउनु, निर्माण गरिरहेको हुन्छु। विशेष गरी 제철 과일을 즐겨 먹는데 철 भनेको तपाईँको सिजन हो कि, 철 भनेको हेर्नुहोस् त, 철 भनेको सिजन भन्ने अर्थमा 여름 철, 휴가 철 भन्छ नि, 계절 हो कि सिजन नै हो कि टाइम हो। हेर्नुहोस् त, जस्तै 봄 철, 복숭아 철 भनेको आरुको सिजन भन्न खोजेको कि। अब यो 제철 भनेको सही सिजन भन्न खोजेको। 제철 भनेको जस्तै अहिले बर्खाको याम है, बर्खामा के फल्छ? काँक्रो फल्छ। अहिले गर्मी, गर्मीमा सुबाक फल्छ हो, जाडोमा अब अर्कै फल्छ होला भनेपछि त्यही सिजनमा जुन सिजन हो त्यही सिजनलाई 제철 भनेर भनिन्छ है। जस्तै उदाहरणको लागि अहिले मलाई गर्मीमा खिउल खान मन लाग्यो भने पाइन्छ, कोल्ड स्टोरबाट ल्याएको होला, ताजा त हुँदैन नि त खिउल। खिउल खानलाई त जाडोमै खाने भनेपछि जुन सिजन हो त्यही सिजनको ख्वाइलहरू 즐겨 먹는데 म रमाएर खान्छु। र 요즘에는 맛있는 수박, आजकल मिठो सुबाक र 아보카도를 자주 먹고 있습니다 भनेर भन्यो। 견과류나, 견과류, अब नयाँ नयाँ शब्द सिक्नुहोस् तपाईँहरूले। 견과류, हिजो पनि मैले भने 견과류, 견과류 भनेको चाहिँ तपाईँको नट्सहरू, विभिन्न किसिमका काजु, पेस्ता, बदाम, ओखर, यिनीहरूलाई 견과류 भनेर भन्छ। 견과류나 생선도, 생선 भनेको माछा मासु, माछा पनि 건강에 좋다고 해서 꾸준히 섭취하려고 노력하고 있습니다 भनेको छ। ल 질문 यसमा नबुझ्नु भएको केही छ भने सोध्न सक्नुहुन्छ। केही साथीहरूको ह्यान्ड रेज छ जस्तो छ, सोध्नुहोस् त।
यो
ए भन्नुहोस् त, यहाँ गेन्द्र मगरजीले केही सोध्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
तपाईँको बुक र यो बुक फेरि मिलेन क्या हो? नयाँ किनेको बुकमा पनि लिङ्कबाटै किनेको बुक हो त, यसमा त कफी त छैन त सर, माथि यसमा त प्यासेजमा त कफी बोदा भन्ने छ नि यो यसमा।
हो र नयाँ 2025 कै किनेको हो र?
25कै हो नि, 25कै हो।
खोइ एकचोटि फोटो पठाउनु फेसबुकमा, के भन्नुहुन्छ साथीहरूले?
फेसबुकमा केही होइन, एउटा खफी बोदामन भन्ने मात्रै छैन सर।
अब त्यो राइटरले के के गर्छ के के गर्छ है,
अगाडिको पठाउँ कि पछाडिको पठाउँ सर?
ठिकै छ, अब हल्का फुल्का फरक हो है। ल
ल ल ल। अनि सर के अरे यो खुजुलसियममा नि यो हामीलाई बुक दिन्छ कि अथवा पेपर दिन्छ कि?
एउटा सानो पर्ची हुन्छ, एउटा सानो पर्ची हुन्छ, बुक कहाँबाट दिन्छ भने एउटा सानो पर्ची हुन्छ कि प्रिन्ट गर्नु
होइन, त्यही त पर्ची हामीले हेरिराख्नु मजाले हेर्न चाहिँ पाइन्छ, सिब्बुन मात्रै भनेको छ कि एकचोटि पढे पछाडि साथीलाई पास गर्ने हो?
पाइन्छ, पाइन्छ। साथीलाई पास गर्ने भन्दा पनि त्यो पर्ची तपाईँहरूलाई सबैलाई नै दिन्छ, एउटा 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 है।
सबैलाई नै दिन्छ। त्यसो हो भने त मजाले हेर्न पाइयो नि त, एकचोटि मात्रै हेरेर बिर्सिहाल्यो त।
एकचोटि मात्र हेर्दाखेरि त सबै कुरा सम्झिनलाई गाह्रो पनि भइहाल्छ है।
हस्।
अब यहाँनिर 4 नम्बरको प्रश्न सोधे होइन, 한국의 여러 국경일 중 하나를 선택하여 그날은 어떤 날이며 무슨 의미가 있는지 말해보세요. 그래서 코리아को 여러 국경일, 국경일 भनेको राष्ट्रिय दिवसहरू है। कोरियाको राष्ट्रिय दिवसहरू मध्येमा एउटालाई छान्नुहोस् र त्यो नाल कस्तो नाल हो, कस्तो दिन हो, त्यसको अर्थ के कस्तो हो त्यो भन्नुहोस् है। 국경일 त धेरै छ, यसको सबैको बारेमा चाहिँ हामीले पछि पनि पढ्छौँ, अहिले चाहिँ यो एन्सरमा जुन छ त्यो मात्र पढाउँ है। 한국은 삼일절, 현충일, 제헌절, 광복절, 개천절, 한글날과 같은 국경일이 있습니다. 그중에서 한글날은 세종대왕이 훈민정음 혹은 한글을 창제한 것을 기념하고 한글의 연구 및 보급을 장려하기 위한 정한 날입니다 भनेर यसरी भनेको छ है। अब त्यसो भए यहाँ हेर्नुहोस्, कोरियामा सामइलजल, साम भनेको 3, इल भनेको 1, सामुअल इरिल होइन, भन्न खोजेको के हो त भन्दा 3 महिनाको 1 तारिकमा कोरियालाई जापानले उपनिवेश बनाएको थियो 35 वर्षको लागि, 1910 देखि 1945 सम्म। त्यो उपनिवेशको विरुद्धमा कोरियाले आफ्नो स्वतन्त्रताको लागि लडेको स्वतन्त्रता आन्दोलन सुरुवात भएको दिनलाई चाहिँ सामिलजल भनेर भनिन्छ। 3/1 सुरु भएको छ। 현충일 भनेको चाहिँ शहीद दिवस भनेर बुझ्नुहोस्।
छेहन्जल भनेको चाहिँ यो हन भनेको हनपपमा भएको हन हो। के हो हनपप भनेको? हनपप भनेको फप भनेको कानुन, हनपप भनेको सबैभन्दा ठुलो कानुन संविधान।
संविधान दिवस।
छेहन्जल भनेको संविधान बनेको दिन, संविधान दिवस। ख्वाङबोकचल भनेको तपाईँको कोरियाको स्वतन्त्रता दिवस, फारवल सिबोइलमा पर्छ। अगस्त 15मा जब विश्वयुद्ध 2 सक्यो नि, 1945को अगस्त 15मा विश्वयुद्ध 2 सक्यो। कसरी सक्यो विश्वयुद्ध 2 भन्दा जापानको लज्जास्पद हारबाट चाहिँ नि विश्वयुद्ध 2 सकिएको हो। अमेरिकाले हिरोसिमा र नागासाकी भन्ने दुई सहरहरूमा जब परमाणु बम पड्कायो, जापान तर्स्यो। त्योभन्दा अगाडि त जापान त हिरो हो नि। अस्ट्रेलियादेखि लिएर तपाईँको फिलिपिन्सदेखि लिएर भियतनामदेखि यी पुरै यो एसिया एरिया त जापान एक्लैले कब्जा गरेर बसेको देश हो। खतरा देश हो नि जापान त युद्धमा त। पछि तपाईँको उसले के भन्छ यो अमेरिकाले के गरिदियो त भन्दाखेरि जब हिरोसिमा र नागासाकी पड्काइदियो नि तब ऊ भएको हो नि त ऊ त है। तपाईँको यहाँनिर हेर्नु भने जापान कत्रो ठुलो देश हो, यत्रो देश त हो होइन। उसले त साउथ कोरिया, यो के को साउथ र नर्थ हो, पुरै कोरिया हो नि। पहिला साउथ कोरिया नर्थ कोरिया छँदै थिएन। त्यसपछि तपाईँको यो चाइनाको कति भूभाग, यताको फिलिपिन्स, भियतनाम, मलेसिया, इन्डोनेसिया, अस्ट्रेलियाको यति भाग साग सब कब्जा गरेर बसिरहेको जापानले त। यतातिर हेर्नुहुन्छ भने इन्डियातिर चाहिँ इस्ट इन्डिया कम्पनी भनेर बेलायतहरू आएका थिए, याद होला है। बेलायतहरूले पनि कब्जा गरेका थिए, हाम्रोतिर पनि आउन खोजेका थिए। अनि ल नआइज, हाम्रो पनि जग्गा चाहिँदैन, तिमीहरू पनि हाम्रोतिर नआइज भनेर सुगौली सन्धि हानेको थियो। यतिखेर प्यारलली गइरहेको थियो कि त्यस्ता चिजहरू होइन। ब्रिटिसहरू आओ हाम्रो पूर्वमा टिस्टा काँगडा कहाँ कहाँ पुग्या हो नि त हामी, ल ल हाम्रो गुमाएको पनि चाहिँदैन, तिमीहरू पनि हाम्रो यति भयो, ल यहाँ चाहिँ सीमा गर भनेर यता सुगौली सन्धि हानिदिए। यतातिर चाहिँ के भयो त भन्दा खासमा अमेरिका विश्वयुद्ध 2मा उसलाई केही मतलबै थिएन, म त बारुद बम मात्र बेच्छु, म विश्वयुद्ध 1मा धेरै हानि नोक्सानी क्षति भइसक्यो, म त खासै लड्दिनँ भनेर अमेरिका छुट्टै बसेको हो खासमा। विश्वयुद्ध 2 सुरु हुनुमा चाहिँ फेरि विश्वयुद्ध 1मा जर्मनी हिटलरलाई एकदमै धेरै चाहिँ नि बेज्जत हुने खालि सन्धि गरेको थियो। विश्वयुद्ध 1 सकिँदा भएभरको सबै क्षति चाहिँ तैँले बेहोर्नुपर्छ भनेर जर्मनीलाई बेज्जतीपूर्ण सन्धि गरिएको थियो। त्यसलाई चित्त नबुझेर जर्मनीले छेडेको हो विश्वयुद्ध 2 है। त्यो हुँदै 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 गर्दाखेरि जापानहरू त्यो भयो। अब जापानको हिरोसिमा र नागासाकी पड्काइदिएपछि तपाईँको ल सकिन्न रहेछ भनेर उसले हात उठायो। हात उठाउँदाखेरि साउथ कोरिया नर्थ कोरियादेखि जापानले जुन जुन ठाउँमा आफ्नो अधिपत्य जमाएर बसेको थियो त्यहाँबाट जापान भाग्यो। त्यही भाग्ने क्रममा 1945को फारवलको सिबो हिलमा उसले के गर्यो त भन्दा कोरिया छोडेर गयो। अनि कोरिया स्वतन्त्र भयो, आफ्नो हातमा पायो। तपाईँहरू के पढ्दै हुनुहुन्छ भने यो कुरा पनि जान्नुपर्छ, त्यही भएर मैले यसलाई चाहिँ नि यही प्रसङ्ग आउँदाखेरि उ गरेको। 1945को 8/15मा आफ्नो हातमा त पायो, तर उनीहरूलाई सरकार बनाउन नै 1948 3 वर्ष लाग्यो र त्यही दिन पारेर 8/15 नै पारेर 1948को 8/15मा कोरियाको सरकार बन्यो। सरकार त बन्यो, सरकार बन्नै 3 वर्ष लाग्यो कि तिनीहरूलाई। सरकार त बन्यो, तर उत्तरतिर चाहिँ कम्युनिस्ट चाइना रसिया जस्ता कम्युनिस्ट विचारधाराको प्रभाव पर्यो र दक्षिणतिर चाहिँ अमेरिका जस्ता डेमोक्रेसी प्रजातन्त्र लोकतन्त्रको चाहिँ तपाईँको के पर्यो त भन्दाखेरि प्रभाव पर्यो। 1948मा बनेको छ सरकार। 1948को 2 वर्षपछि कोरियन वार चाहिँ 1950देखि 1953सम्म चाहिँ भाइ भाइ फुटे गवार लुटे भयो। त्यसपछि हो नर्थ कोरिया र साउथ कोरिया छुटेको। 53मा ल तिमीहरू उतै बस, यी यहाँनिर यो कालो लाइनमा तिमीहरू उतै बस, हामी यतै बस्छ भनेर विश्वयुद्ध 2 सकेर जापानले कोरिया छोडिसकेर विचारधाराको क्ल्यास परेर अनि वार पर्यो। 3 वर्षको लागि त घनासान युद्ध परेको हो। कोरियन वारको हेर्नुहुन्छ भने एउटा ताकामा त तपाईँको यतातिर देखिन्थ्यो होला कोरियन वार। त्यति बेलामा त कोरिया त हाइटी, मलेसिया, नेपालभन्दा पनि गरिब देशमा चाहिँ परेर नेपालले पनि के कति बोरा चामल दिएर के रे भनेर उ गर्छ त है कोरियन वार। त्यसपछि 1953मा चाहिँ तपाईँको यहाँनिर म्याप हेऱ्यो भने एकचोटि त हजुर नर्थ कोरियाले बुसान मात्र बाँकी हुने गरी यत्रो त कब्जा हानिसकेको थियो। पछि अमेरिका आएर धकेल्दै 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 यहाँनिर कति बेलामा कुन कहाँनिर आएको थियो। रातो भनेको कम्युनिस्ट भयो, निलो भनेको चाहिँ तपाईँको ऊ भयो। एकचोटि त यहाँसम्म पुगेको रहेछन् साउथ कोरियाहरू।
पछि पछि हुँदै गएर ल भनेर 1953 को केही गर्नु पर्दैन, मैले कहाँबाट निकालेँ, कोरियन वार म्याप भनेर निकाले भइहाल्ने। 1950मा लगो यति थियो, 50को सेप्टेम्बरमा यस्तो भयो, यी लगो बुसान मात्र बाँकी थियो कि भन्ने भने सब नर्थ कोरिया लैजाए, पछि फेरि तपायो। अनि लास्टमा ल यहाँनिर चाहिँ अब 38 प्यारलल लाइन भन्छ, यो 38 भूमध्य रेखाबाट 1 डिग्री 2 डिग्री 3 डिग्री गर्दै 38 डिग्रीमा एउटा लाइन छ, त्यो लाइनमा चाहिँ नि ल तिमीहरू उतै बस भने यसलाई 38 प्यारलल लाइन भनेर भन्छ। त्यो लाइनमा चाहिँ छुट्याएर अब हामी तिमीहरू पनि यता नआऊ, हामी पनि तिमीहरूकोतिर जान्न भनेर कोरियन वार चाहिँ 1950 देखि 1953 बिचमा भएको हो। भनेपछि धेरै चाँडो 1950 भनेपछि ल भयो कति भयो अहिले 25 भएन, 70-75 वर्ष त भयो। 70-75 वर्षमा कति फड्को मारेको छ कोरियाले, तपाईँहरू आफैले विचार गर्नुहोस्। 7 दशक हो कि जम्मा, हाम्रो त यहाँ 14 वर्ष घटाउनु पर्यो भन्ने कुरा आइरहेको छ अहिले। खेच्छनजल भनेको चाहिँ कोरिया स्थापना भएको दिन। कोरिया स्थापना चाहिँ कोरिया भन्ने देश त थिएन पहिला, तर हानगुन भन्ने चाहिँ नि एउटा राजा थिए। यो राजाले चाहिँ यो कोरिया जुन ठाउँ छ नि, यो ठाउँमा नयाँ देश एउटा खडा गरेको थियो। योभन्दा पहिला चाहिँ कोरियनले हामी नै थिएन, त्यो अर्कै प्रजाति थिए भन्छ। उहाँले चाहिँ जुन देश स्थापना गर्नुभयो नि, त्यो स्थापना गरेको दिनलाई चाहिँ खेच्छनजल कोरिया स्थापना देश, कोरिया नेसनल फाउन्डेसन डे भनेर भनिन्छ। र हानगुलनाल भनेको कोरियाको लिपि जुन हामीले पढिरहेको छौँ त्यसको दिवस। यो चाहिँ 10 सिवलको 9 इलमा पर्छ, खुइलमा पर्छ। यस्ता यस्ता छन्। र खुजुङेले त्यो हानगुलनाल भनेको चाहिँ सेजोङ थेवाङ, सेजोङ भनेको सेजोङ राजाको नाम, थेवाङ भनेको वाङ भनेको राजा, थे भनेको ठुलो, ठुलो राजा भनेको राजाको पनि राजा, सम्राट अथवा चाहिँ तपाईँको महाराजा भनेर भन्न सकिन्छ। सेजोङ महाराजाले, यी सेजोङ महाराजा, यो मूर्ति कहाँ छ तपाईँलाई थाहा होला होइन, भगवामुनमा होइन। ल सेजोङ थेवाङी हुनमिन छङ्गुम, हुनमिन छङ्गुम भनेको दुईटा अर्थ लाग्छ। एउटा अर्थ भनेको यही हानगुल कोरियन लिपिलाई पनि हुनमिन छङ्गुम भनिन्छ। अर्को भनेको सेजोङ राजाले हानगुल भनेको यस्तो हो, यसमा ग न द र चाहिँ नि यस्तो हुन्छ, ग भनेको यस्तो, न भनेको यस्तो भनेर कोरियन लिपिको परिभाषा गरेको किताबलाई पनि हुनमिन छङ्गुम भनिन्छ र त्यो लिपिलाई पनि हुनमिन छङ्गुम भनिन्छ। सर त्योभन्दा पहिला के युज गर्थे भन्दा हान्चा युज गर्थे, चाइनिज क्यारेक्टरहरू युज गर्थे। तर चाइनिज क्यारेक्टरहरू युज गर्दाखेरि कोरियनहरूले नबुझ्ने, यी यो भनेको म हो, यो भनेको न हो, यो भनेको स हो भनेर कोरियन लिपिको गणदरलाई व्याख्या गरेको किताबलाई पनि हुनमिन छङ्गुम भनिन्छ, हानगुल कोरियन लिपिलाई पनि हुनमिन छङ्गुम भनिन्छ। होगुन भनेको अथवा भन्न खोजेको है। छाङजेहान घसल, छाङजेहाता भनेको निर्माण गरेको, बिल्ड गरेको, निर्माण गरेकोलाई खिन्यम गर्ने, स्मरण गर्ने। र हानगुगे हानगुरे यङ्गु, कोरियन लिपिको यङ्गु भनेको अनुसन्धान, रिसर्च। र फोगुप भनेको चाहिँ तपाईँको यसको विस्तार, अनुसन्धान र विस्तारलाई छाङ्ने आगि उच्चारण छाङ्रे हुँदैन, छाङ्ने हुन्छ। छाङ्ने भनेको चाहिँ नि त्यसलाई चाहिँ नि के भन्छ प्रमोट गर्नु, त्यसलाई प्रमोट गर्नको लागि छङ्हान भनेको तय गरेको एउटा दिन हो भनेर भन्छ। कोरियन लिपि हानगुल नाल भनेको चाहिँ नि सेजोङ महाराजाले हुनमिन छङ्गुम अथवा हानगुल कोरियन लिपिलाई बनाएको त्यसलाई स्मरण गर्ने दिन हो। र कोरियन लिपिको अनुसन्धान तथा विस्तारलाई के गर्नको लागि भन्दा प्रोत्साहन दिनको लागि, प्रमोट गर्नु भने प्रोत्साहन दिनको लागि तय गरेको एउटा दिन हो भनेर भनेको छ। यसमा केही समस्या छ भने सोध्नु होला, केही छैन है। ल अब त्यस्तो केही छैन भने हामी 5 नम्बरको प्रश्न जान्छ। 5 नम्बरको प्रश्न चाहिँ अलिकति लेभल टेस्टको लागि खासै त्यस्तो सान्दर्भिक नहुन जान्छ, तर किताबमा चाहिँ हामी उ गरिहाल्छौँ, डिस्कस गरिहाल्छौँ। लेभल 5मा चाहिँ यो प्रश्न सोधिन्छ है। हनपप भनेको कोरियाको संविधान, संविधानमा 한국은 민주주의 국가입니다। 민주주의 भनेको हिजो हामीले पढेको थियो नि, लोक प्रजातान्त्रिक देश हो भनेर भनेको छ। 헌법 제1조 제1항을 मारेपछि कोरियाको संविधानको पहिलो धारा पहिलो उपधारालाई भन्नुहोस् भनेको छ होइन। अब यो चाहिँ तपाईँको अब मान्छेको देशको उसको के भन्छ उपधाराहरू भनिरहनु परेको छ। हेर्नुहोस् यहाँनिर संविधानमा के लेखेको छ, के लेखेको छ भन्दा 한국은 헌법에 민주주의 국가 भनेर भनेको छ होइन। ल 대한민국은 민주공화국입니다 भनेर लेखेको छ। 대한민국 भनेको दक्षिण कोरिया है। 대한민국 हो कोरियाको फुल फर्म। 대한को हान र मिनगुकको गुक ल्याएर हानगुक त हामीले छोटो मिठोमा भनेको है। 대한민국 भनेको 민주공화국입니다 भनेको छ। यो 공화국 भनेको रिपब्लिक, गणतान्त्रिक राष्ट्र, लोकतान्त्रिक गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र राष्ट्र भनेर कोरिया भन्छ नि, हो। 공화국 भने गणतान्त्रिक राष्ट्र, रिपब्लिक। रिपब्लिकमा चाहिँ के हुन्छ भन्दा प्रत्यक्ष निर्वाचित व्यक्ति चाहिँ देशको प्रमुख हुन्छ, राष्ट्रपति प्रमुख हुन्छ, होइन? 대한민국의 주권, 권 भनेको 주권लाई यसरी बुझौँ। 권 भनेको 권리, के हो 권리 भनेको? 권리 भनेको अधिकार हो। 주 भनेको के हो? 주요। 주요 भनेको के हो? प्रमुख, मेन, मेन अधिकार, प्रमुख अधिकार भनेको सार्वभौम अधिकार। कोरियाको सार्वभौम अधिकार 국민에게 को अर्थात् नागरिकहरूमै निहित छ, नागरिकहरूमै हुन्छन्। र 모든 권력 भनेको सम्पूर्ण सत्ताधिकार है। 권 भनेको अधिकार हो, 력 भनेको पावर, पावरहरू त्यो चाहिँ 국민으로부터 나옵니다 भनेको नागरिकहरूबाटै आउँछ। किन? नागरिकले नै, देशवासी जनताले नै चुनेर पठाएको मान्छे प्रमुख भएपछि जनताबाटै आएको हो त्यो पावर भनेर भन्न सकिन्छ नि। कोरियनहरूले के भन्छ थाहा छ? राष्ट्रपति मेरो नोकर हो भन्छ, सर्भेन्ट हो भन्छ। त्यसले मैले तिरेको ट्याक्सबाट तलब खान्छ, he is just a salary man भन्छ कि। राष्ट्रपति स्यालेरी म्यान हो अरे कि। रियलमा भन्ने हो भने हो नि त, होइन? अस्ति एउटा के काम बिगारेको थियो, मार्सल ल के लगाउन खोजेको थियो, राष्ट्रपतिको पद त गयो गयो, अर्को फौजदारी मुद्दा पनि लागेको छ। र पद मात्र गएर मक्ख परेर बसेर हुन्छ? कहाँ पाइँदै पाइँदैन नि। पद पनि गयो, फौजदारी मुद्दा अर्को पनि लाग्दैछ उसलाई, मुद्दा पनि लगाउँदैछ। हाम्रो जस्तो हो र कुकुर बिरालो लडे जस्तो गरेर कुरो मिलाएर दोस्रो तेस्रो भएको पार्टीको मान्छे प्रधानमन्त्री पड्काहा, चाहिने नचाहिने बोल्दै हिँड्या, के भनेको छ, 20 वर्षमा के 30 वर्षमा छोरछोरी पाउने रे, 14 वर्ष घटाइदियो रे। के बोल्ने के नबोल्ने हामीले सिकाउनु पर्छ यार, हामी त बच्चा हो नि उसको अगाडि, त्यत्रो उमेर भएको मान्छे। ल, 대한민국은 민주공화국이라고 하는데 민주공화국의 의미를 말해보죠. मैले त्यही भने 민주공화국 भनेको गणतान्त्रिक लोकतन्त्र देश भने चाहिँ नागरिकले चुनेको मान्छे देशको प्रमुख हुने हो कि, त्यही हो। 민주공화국이란 भनेको भनेर भनेको 이라는 것은 भन्ने कुरा हो। कुनै पनि चिजको परिभाषा गर्दाखेरि 이란 अथवा 이라는 것은 भनेर भनेको चाहिँ यस्तो हो भनेको 이라는 것은लाई छोटकरी 이란 भनेको छ है। यो गणतान्त्रिक लोकतन्त्र देश भनेको 국가의 주권이 국민에게 있고 अर्थात् देशको सार्वभौमाधिकार नागरिकहरूमा हुन्छ र 국민이 선출한 대표자가, 선출하다 भनेको चाहिँ निर्वाचित गर्नु भन्ने अर्थात् 선택하다को 선 भनेर भनौँ, 출 भनेको त्यसले चाहिँ नि के भन्छ चुनेर पठाएको, चुनेर पठाएको 대표자 भनेको प्रतिनिधिले 국가를 통치하는 것을 말합니다। 통치하다 भनेको शासन गर्नु। देशलाई शासन कसले गर्छ भन्दा नागरिकले चुनेर नियुक्त गरेर पठाएको व्यक्तिले नै देशको शासन गर्छ। र 한국의 헌법 제1조 제1항에서 대한민국은 민주공화국이라고 규정하고 있습니다. 규정하다 भनेको नियमन गरेको छ। त्यो नियममा चाहिँ त्यो संविधानको पहिलो धारा पहिलो उपधारामा चाहिँ कोरिया भनेको गणतान्त्रिक राष्ट्र हो भनेर लेखिएको छ, नियमन गरिएको छ भनेर भनेको। ल, यो चाहिँ खासै त्यस्तो लेभल टेस्टको लागि खासै इम्पोर्टेन्ट त छैन। लेभल 5मा त कोरियाको संविधानै पढ्नुपर्छ तपाईँहरूले, यस्तो भन्छ उस्तो भन्छ भनेर। ल, छिलमुन केही छ भने सोध्नु होला है। यसको फाइल म तपाईँहरूलाई पठाइदिन्छु है, ग्रुपमा, मेसेन्जर ग्रुपमा पठाइदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला, म पठाइ पनि हालेँ। केही छ समस्या छिलमुन? छैन। अब ल 질문이 없으면 अब हामी यसरी नै अब लेभल के भन्छ यो लेभल टेस्टको पहिलो चाहिँ हामीले यसरी सक्यौँ। अब दोस्रोमा जानु छ। ल भन्नुहोस्, पहिलो पढ्दाखेरि कस्तो फिल भयो? के गाह्रो लाग्यो, के सजिलो लाग्यो, सकिएला जस्तो लाग्यो, सकिन्न जस्तो लाग्यो, कस्तो लाग्यो?
सबै ठिक लाग्यो। खुसुल
49 र 50 को अलिक गाह्रो लाग्यो सर।
17 कतिको रे?
49 को र 50 को सर।
ओके,
अलिक गाह्रो गाह्रो।
खुसुल सिएम गाह्रो लाग्यो।
खुसुल सिएम अलिक गाह्रो लाग्यो।
खुसुल अलिक डुबायो।
ओके।
प्याराग्राफ पढ्ने बाहेक अरू केही आएन होला जस्तो लाग्यो।
सर, हाम्रो स्ट्यान्डमा आउने भाइ बहिनीहरूको लागि नि क्लास छ र?
खुसुल सिएम अलिकति समस्या भयो सर।
अलि होइन, मलाई त बढी भयो।
स्ट्यान्डमा आउने भाइ बहिनीहरूको लागि क्लासहरू अब उहाँहरूले कति के कति पढ्नु भएको छ त्यही अनुसारको क्लास हुन्छ। हजुरले एकचोटि मेसेज गर्नुहोस् न है। लाइभ क्लास हाम्रो किप लेभल टेस्टको क्लासमा थियौँ, यस्तो यस्तो छ भनेर पर्सनल मेसेज गर्नुहोस्, त्यसैमा तपाईँलाई काउन्सिलिङ गरौँ है त। ल
सर, खुसुलमा चाहिँ
4-5 जना सँगै राखेर पालो पालो क्वेसन सोध्छ कि एकैचोटि सबैले भन्ने हो सर?
हो, अलिकति पालै पालो क्वेसन सोध्छ, अलिकति थोरै अब सबै ल्वाँदै ल्वाँदै जस्तो भयो र आफूलाई त्यो क्वेसन आउँछ भने अलिकति टाठो बाटो र छेगा मारेदो थियो, छेदा थेदा फेदो थियो भनेर अलिकति थोरै टाठो बाटो नि, तर अब अलिकति कडा चाहिँ चुलाक भन्यो भने अनि चुप्प लगाएर बस्ने, धेरै बाटो नै हुनु हुँदैन, थोरै बाटो चाहिँ हुनु पर्यो है।
ए होइन सर, पालो गरेरै सोध्छ कि भन्नु खोजेको नि, ग्रुपमै सोध्ने हो
गरेरै सोध्छ, त्यसैमा पनि कसैले केही भन्न सकेको छैन, त्यो चाहिँ यो चाहिँ म भन्न सक्छु जस्तो भयो भने यसो भन्दा ल ल ल भनिहाल्न त भन्ने जस्तो भयो भने त्यो त मान्छे साइकोलोजीलाई बुझ्नु पर्यो, पढ्नु पर्यो होइन।
ए
यसको मतलब सर के अरे त्यो प्रश्न अर्कोले भनी जवाब दिइसकेपछि मेरो पालो आउँदैन पछि भयो भने?
त्यो
होइन आउँछ, तपाईँलाई पनि सोध्छ, उसलाई पनि सोध्छ, उसलाई पनि सोध्छ, सब ल्वाँदेका ल्वाँदे, कसैले केही भन्न सकिरहेको छैन। त्यही चाहिँ नि त्यो सोध्ने मान्छे नै हरेस खाइसक्यो भने एउटा प्ल्याट प्रश्न त्यो चाहिँ आउँछ जस्तो भने दिमागको बत्ती जलाउनु परेन, कसैले भन्छ म भनौँ भनेर सोध्ने जस्तो अलिकति टाठो बाटो चाहिँ हुनुहोस् भने के, तर धेरै बाटो पनि हुनु हुँदैन।
खामानी छ भन्नु भने चाहिँ के गर्नु फेरि?
खामानी छ भने अब चुप लागेर बस्ने, त्यो त तपाईँको के अरे विवेक सरले बोल्या बोल्या गर भनेको थियो भनेर मलाई दोष दिन आउने होला नि भोलि।
तर सर यो प्याराग्राफ त एउटा लाइन एउटा लाइन मात्रै पढ्न लगाउँछ भन्दैछ नि, के छ?
त्यो त एउटा लाइन एउटा लाइन पढ्न लगाउने त तपाईँ आफै टिचरको रूपमा बस्नु न, विद्यार्थीले इल साङ सेङ वाल पुग्यो त भन्नु, एउटा सेन्टेन्स नै पढ्नु परेन।
ए
त्यो त तपाईँको माहौल कस्तो बन्छ त्यो हो नि। तपाईँ टिचर बनेर बस्नुहोस् न, सो सो गे ए ए स पुग्यो पुग्यो भाइ पुग्यो तपाईँ।
बटङ टङ मकै पड्के जस्तो गरेर पड्काउँदै गयो भने चाहिँ सबै पढ्नु नि दिन्छ।
अब त्यो त त्यो प्रसङ्ग कस्तो हुन्छ, माहौल कस्तो हुन्छ त्यसमा भर पर्छ नि त होइन। उसलाई नै अल्छी लाग्दैन, ऊ पनि मान्छे हो नि त। उसले टेस्ट गर्न खोजेको कस्तो पढ्न सक्छ, ख ख खन गाङ उल यु जी सक्यो त अब पुग्यो, धेरै पढ्नै परेन। एक सेन्टेन्स के एक शब्दले नै
건강을 유지하기 위해서는।
उसले पनि माहौल स्टडी गर्छ अनि पुग्यो त्यस हम साराम भनेर यसरी गरिदिइहाल्छ नि होइन।
भनेपछि अरू साथीहरूले भनिरहँदा पनि आफूले सबैले सुन्ने भएछ।
सर छागी पनि आउँछ सर,
सबैले सुन्ने गरी भन्ने हो। अब त्यो पर्ची दियो भने अलिकति थोरै टाठो बाटो हुनेमा चाहिँ यो टिचरले चाहिँ एउटा सेन्टेन्स भन्न लगाएको छ, पहिलो सेन्टेन्स त्यसलाई, दोस्रो यसलाई, चौथो मलाई त पाँचौँ सेन्टेन्स चाहिँ मनमा नै हेरेर बस्नु न, थोरै बाटो हुने हो।
छागी सोगी पनि दिनुपर्छ सर। छागी सोगी।
छागिसके खासै पर्दैन, अन्य खासै गर्ने छागिसके छ।
ए ए हजुर।
सर एउटा कुरा नि, यो 2 नम्बर प्यासेज सम्बन्धी क्वेसन सोद्धाखेरिको हामीले एन्सर दिने बेलामा कुनै हामीले यो प्यासेजमा भएको भन्दा अरू थप कुराहरू थपेर एन्सर भन्न सकिन्छ कि सकिँदैन?
है मजाले। होइन, प्यासेजकै बारेमा सोद्धा त प्यासेजबाटै भन्ने हो, धेरै थप्यो भने पर्दैन।
जस्तै 1 नम्बरमा त पढ्ने भयो, दुई नम्बरमा प्यासेज सम्बन्धी प्रश्न गर्दाखेरि चाहिँ त्यही
हो, त्यसैबाट भन्ने, उत्तर दिने, धेरै न।
अघि बुकमा एक ठाउँमा त कफी बोदा भन्ने थियो, यसमा मेरो बुकमा पनि कफी छैन, तर त्यतिखेर कफी बोदा भन्न पुग्यो भने त्यतिखेर एन्सर मिल्छ कि मिल्दैन?
ए
त्यस्तो कुरामा भन्न पाइ कि पाइएन?
सकेसम्म नथप्ने कि, सकेसम्म नथप्ने, त्यही प्यासेजबाटै उत्तर दिने है।
धन्यवाद सर, यही बुझ्न खोजेको। थपेर चाहिँ भन्न पाएन कि मतलब प्यासेज 2 नम्बरको क्वेसनको एन्सरमा
त्यही प्यासेज भन्नुहोस् न है त, त्यहाँ थप्ने त दिमागै जाँदैन यार, भएकै त भन्न गाह्रो हुन्छ साथीहरू। ल
बाँकी 3 नम्बर तपाईँको विषयमा सोधेको भन्ने हुन्छ, सी भनेर बोलिसकेपछि त्यसमा त भन्न पाइयो।
त्यसमा त मजाले गुटुङडुङ भन्ने आफ्नो हो होइन। ल अब हेरौँ 제2회को सुरु गरौँ है त, दोस्रो वालाको।
हजुर, हजुर, सर।
अब त तपाईँहरूलाई क्वेसन कस्तो के आँखा चिम्लेर तपाईँले सुँगेरै एन्सर दिनुहुन्छ। अब यी सारा मान्छेको मोह्यो खुम्बु हेयो, यो पढ्नै परेन। 저는 매일 오전 9시부터 오전 11시 डट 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 한국어를 배워요। काजी सक्यो, यहाँ धेरै बोल्नै परेन। इपिएसले सोद्धा नै पाप नलाग्ने हो। यो इसयको अवसर, यो त तपाईँको फोगी फान्देमाल हो। 이 옷이 저에게 맞을까요? 좀 작겠어요. 작겠어요고 작다고 반대말 के हो? 많겠어요, 크겠어요, 짧겠어요, 좁겠어요. 크겠어요. 많다고 적다 हुन्छ, 적겠어요. 짧다고 길겠어요. र 좁다고 넓다, होइन? यो पनि भनिदिएको छु मैले। अर्को 점심 많이 먹었어요. Lunch धेरै खायो, आनियो फेगा आनको पास भोक नलागेकोले गर्दा के भन्छ मानीको के भन्छ पाल्ली मगस्सय छोगुम मगस्सय थोरै खाएँ भन्छ। मान्था धेरै, छोगुम थोरै। पाल्ली भनेको छिटो, इल्चिक भनेको चाँडै, आजिक भनेको अझै पनि। ल भाइ बहिनी, 저는 공부를 하는 डटर 을을 좋아해. 농구, 스키, 낚시, थोक्स। खोङ भनेको के हो? बल। म बल मार्फत खेल्ने नोङ्गु मन पराउँछु भनेर छोवाहेयो। नोङ्गु भनेको तपाईँको बास्केटबल हो। नोङ्गु भनेको बास्केटबल हो। नाक्सी भनेको माछा मार्ने हो। फोक्स भनेको किताब पढ्ने हो। त्यसै अर्को के थियो? स्की भनेको स्की भयो। यसमा कुनै पनि बल युज हुँदैन। बल युज हुने भनेको के हो त भन्दाखेरि के भन्छ नोङ्गु हो। 정답은 1번। 저는 떡볶이를 정말 좋아해서 집에서 dot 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 만들어 먹어요। के हो? खै, नमु, छाजु, छन्य। कुन मिल्छ? छाजु मिल्छ है। म तकपोकी मन एकदम लास्टै मन पराउने भएकोले घरमा प्राय जसो तकपोकी बनाएर खान्छु। खै भनेको अलमोस्ट छैन भन्न खोजेको। खै भनेको लगभग लगभग अलमोस्ट भन्न खोजेको। खै थोचाकेस लगभग लगभग आइपुगे। खै कन्नास लगभग लगभग सकाएँ। नमो भनेको लास्टै ज्यादै भनेको। छन्यो भनेको बिल्कुलै छैन। छन्यो अप्सयो, छन्यो मोल्लायो, बिल्कुल थाहा छैन, बिल्कुल छैन। यसरी छन्यो मोथेयो, यसरी हो। छन्योपछि नेगेटिभ आउँछ है। अब 반대말 찾노래 फेरि। सोमान 씨의 고향도 사람이 많고 복잡해요। सोमान तिम्रो गाउँ पनि मान्छे धेरै र अस्तव्यस्त छ, भिडभाड छ भन्दा आनियो 제 고향은 사람도 별로 없고 मेरो गाउँमा त मान्छे पनि खासै छैनन् र छादो मानी अप्सस, गाडी पनि धेरै नभएकोले 깨끗해요, 편리해요, 시원해요, 한적해요। कुन मिल्छ?
한적해요।
한적해요 मिल्छ। 한적하다 भनेको शान्त छ। 복잡하다को 반대말 한적하다 हुन्छ। 깨끗하다 भनेको सफा हुनु, 편리하다 भनेको सहज हुनु, 깨끗하다को 반대말 더럽다, 편리하다को 불편하다, 시원하다 भनेको शीतल हुनु, शीतलको न्यानो 따뜻하다। तपाईँको हेर्नुहोस् है, 복잡하다, 한적하다। तपाईँहरू प्रायः जसो झुक्किने भनेको 한적하다 र 조용하다मा झुक्किन्छ। 한적하다 पनि शान्त भनेर पढाइदिएको छ, 조용하다 पनि शान्त भनेर पढाइदिएको छ। 반대말बाटै यसको मिनिङ क्लियर हुन्छ। 복잡하다 र 시끄럽다। हेर्नुहोस्, हल्ला नोइज छ, 시끄럽다 नोइज छैन 조용하다। अस्तव्यस्तता छ 복잡하다, अस्तव्यस्तता छैन 한적하다। जस्तै उदाहरणको लागि एउटा कोरियामा सबवे स्टेसन छ अरे। सबवे स्टेसनमा ए मान्छे मान्छे छ, खुट्टा टेक्ने ठाउँ पनि छैन, 복잡해요। तर एकजनाले चुइको आवाज पनि निकालेको छैन कि त्यहाँ एउटा सियो खसाए पनि सुनिन्छ, पिन ड्रप साइलेन्स छ भने 조용해요। त्यो स्टेसन 복잡해요 그런데 조용해요। तर त्यसलाई 한적해요 भन्न चाहिँ मिल्दैन। अब 조용하다 र 한적하다को डिफ्रेन्स बुझ्यो कि बुझेन भन्नुहोस् त? बुझ्यो? एउटा इक्जाम्पलले बुझाउनुपर्छ तपाईँहरूलाई, अनि तपाईँले बुझ्नुहुन्छ है त। ल, 정답은 한적해요। 엘리베이터가 올라갑니까? 아니요, 1층으로 내려가요। मैले यसमा केही बोलिनँ। 타다 चढ्नु, 내리다 हुन्छ 반대말 없어요 हो, 있어요 हुन्छ। 얕다, 얕아요। 얕다 भनेको के हो थाहा छ? एकदम गहिरो नहुनु, गहिरो हुनु चाहिँ 깊다 हुन्छ। सतही हुनु चाहिँ 얕다, 얕아요। 깊다 चाहिँ 깊어요 हुन्छ है त, गहिरो हुनु। ल, 반대말 भनेको मैले। 고장난 물건을 직접 고치면 수리 dot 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 아낄 수 있어요। 비용, 임금, 일당, 수당। के हुन्छ भन्नुहोस् त?
비용।
비용। 고장난 물건 भनेको बिग्रेको सामानहरू 직접 आफैले प्रत्यक्ष रूपमा 고치면 भनेको यो मर्मत गर्यो भने मर्मतको सुरीको लागत शुल्क कम गर्न सकिन्छ, फारो गर्न सकिन्छ भनेर। 임금 भनेको तपाईँको ज्याला भयो।
일당 भनेको घन्टे ज्याला, दैनिकी ज्याला।
일당 भनेको दिनको ज्याला भयो, दैनिकी ज्याला भयो, यसलाई 일급 पनि भन्न मिल्छ। 수당 भनेको तपाईँको बोनस भइ पनि हाल्यो होइन, केही अरू केही गर्नु भएपछि। अब हेर्नुहोस्, 월 भनेको महिना, 급여 भनेको ज्याला हो नि तपाईँको 급여। 급여मा 월 급 भन्यो भने महिनाको ज्याला, महिनावारी तलब। 주급 भन्यो भने भयो हप्ता हप्ताको, 시급 भन्यो भने घन्टाको वाला, अनि 일급 भन्यो भने दिनको वाला। त्यसलाई 일급 पनि भन्छ, 일당 पनि भन्छ, दुइटै शब्द छ है। 신분증을 잃어버리면 dot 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 해요, 참여해요, 신고해요, 지원해요, 양보해요। के मिल्छ? 신고해야 해요 होइन। परिचय पत्र हरायो भने उजुरी दिनु पर्दछ। छाम्य भनेको सहभागी हुनु। त्यस तपाईँको छिवनादा भनेको दुईटा अर्थ भएको। छिवनादा भनेको एउटा अप्लाई गर्नु, एउटा सहयोग गर्नु। अर्को याङबो हादा भनेको अर्काको लागि छाडिदिनु। याङबो हादाको अर्थ सबैले बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? छाडिदिनु।
यो मैले यही सोधौँला भनेर धेरै कोसिस गरिरहेको थिएँ, सरले भनिहाल्नुभयो। मैले यो याङबो राम्रोसँग नआएर।
ठिक छ, म तपाईँहरूलाई उ गरिदिइहाल्छु नि। याङबो हादा भनेको छिया छरेछ हालमनी के छारिरल याङबो हेसयो भन्यो भने सबवेमा अथवा मेट्रोमा हजुरआमाको लागि भनेर, बुढी आमाको लागि भनेर मैले छाडी मेरो सिट चाहिँ छोडिदिएँ। समस्या तपाईँलाई कहाँ पर्छ त भन्दा ट्राफिकमा याङबोको फ्यौजी फान देख्नुहुन्छ, यो देख्नुहुन्छ, यसको मिनिङ के?
ट्राफिकमा सर
होइन? ल, याङबो भनेको अर्कालाई छाडिदिने भन्न खोजेको तपाईँको पहिलो प्राथमिकता होइन कि अर्काको प्राथमिकता। याङबो भनेको अङ्ग्रेजीमा यिल्ड भन्छ, छाडिदिनु भन्न खोजेको। यो यसलाई चाहिँ हेर्नुहोस्, वेजन, वेजन भनेको घुम्नु, छोछा रो भनेको चाहिँ तपाईँको इन्टरसेक्सन, घुम्नेवाला इन्टरसेक्सन। यो कहाँ छ? हाम्रो नेपालको जाउलाखेलमा, त्यसपछि हो त्रिपुरेश्वरमा वेजन ख्योछारो। मैले तपाईँहरूलाई सोधेँ यस्तो
मलाई गजब ठिक भयो सर।
यो वेजन ख्योछारोमा भित्र छिरिसकेको गाडीको पहिलो प्राथमिकता हुन्छ कि छिर्दै गरेको गाडीको पहिलो प्राथमिकता हुन्छ?
छिरिसकेको गाडीको सर।
छिरिसकेकोलाई निस्किन देऊ न, अनि पो ठाउँ पाउँछौ, अनि तिमी छिर्न पाउँछौ। छिरिसकेकोलाई निस्किन पनि दिन्नौ तिमी, तिमी छिर्न खोज्छौ, नेपालमा जाम त्यत्तिकै हुन्छ। नेपालमा त कतिपय अवस्थामा गाडी धेरै भएर होइन कि चलाउन नजानेर जाम भएको लाग्छ। के गरेर चलाउँछ, के गरेर चलाउँछ, न नियम छ न के छ। याङबो त्यही हो याङबो भनेको। यहाँनिर अब त्यो याङबो कहाँनिर हुन्छ? छिर्ने ठाउँमा हुन्छ। छिर्ने ठाउँमा यहाँनिर यो पनि याङबो घर भन्यो, याङबो घर भन्यो, याङबो घर भनेर चाहिँ नि भनेको। त्यो भइसकेपछि तपाईँको याङबो भनेको अर्काको लागि छोडिदिनु भनेर। याङबोसँग सम्बन्धित चाहिँ मसँग पनि एउटा भिडियो छ, एउटा फुच्ची फाचाफुच्चीहरू दिदीबहिनीहरू झगडा गर्छ, निगा अनि निका निगा याङबो हेयाजी त दिदी भएकोले तैँले छोडिदिनु पर्छ नि मलाई भन्ने जस्तो हिसाबको गफगाफ एउटा झगडाको सानो भिडियो छ होइन, मिम जस्तो भिडियो, त्यो चाहिँ तपाईँहरूलाई म पठाइदिउँला। त्यो भिडियो हेरेपछि याङबो भन्ने शब्द बुझि पनि हाल्नुहुन्छ। ल छिल्नु, यसमा केही समस्या छ भने सोध्नु होला।
सर यो अहिलेको त्यो आकिदा छ नि, त्यो के समय बचाउनु अनि के
मिल्छ, सबैमा मिल्छ, हुन लाग्किँदा पनि भन्ने मिल्छ, मिल्छ है।
खानेकुराहरू बचाउनु यताउता पनि हो,
मिल्छ। कुनै पनि कुराको फारो गर्नु कि खर्चलाई कम गराउनु हो, बुझ्नुभयो?
हजुर।
अब त्यसो भए तपाईँहरूलाई अर्को 한국인의 사망 원인인 सरी 원인 중에서 1위를 डट डट 병은 암이다। के मिल्छ ल भन्नुहोस्? 양보한, 지원한, 충분한, 차지한। 정답은 차지한। 차지하다 भनेको ओगट्नु। कोरियनहरूको सामाङ भनेको मृत्यु, वनिन भनेको कारण, चुङ्गेसा भनेको मध्येमा भनेको कोरियनहरूको मृत्युको कारणहरू मध्येमा इरुई भनेको प्रथम स्थानलाई ओगटेको, प्रथम स्थान ओगटेको रोग क्यान्सर हो, आम भनेको क्यान्सर। याङबो आधा छाडिदिनु, छियोन आधा सहयोग गर्नु, छुङ्गुन आधा पर्याप्त हुनु। केही समस्या छैन। अब त्यसपछि 12번लाई यसलाई सर पढ्नुहोस् त तपाईँहरूले। हजुरहरूलाई हामीले यहाँ याङबोसँग सम्बन्धित ल एउटा भिडियो, युट्युब भिडियो पठाएको छ, त्यो भिडियोलाई सर र एकचोटि हेर्नु होला है। याङबो ल के भनेको छ त भन्दा 어제 인터넷으로 바지를 샀는데 마음에 안 들어요. 그래서 다른 바지로 डट 하려고 해요. 주문 교환 환불 결제 के हुन्छ? 교환 하려고 해요. 주문 भनेको अर्डर गर्नु, 환불 भनेको पैसा फिर्ता लिनु, रिफन्डिङ लिनु होइन। अनि पाइन्ट फिर्ता लिने, पाइन्टको रिफन्ड गर्ने होइन, एक्सचेन्ज गर्ने। 결제 भनेको पेमेन्ट। 정답은 2번 है। अब यहाँनिर 예쁘네요 아름답게요 भने 비슷한 말 पहिल्यै गरेको होइन, पहिलाकै सेटमा। 주말에 주로 무엇을 하며 म्य आयो भने गोले रिप्लेस गर्ने। 무엇을 하고 시간을 보내나요? 주말에는 डट छिपेछ 시간을 보내요। 우선 편히 무조건 대부분 कुन मिल्छ? 주로को स्थानमा 대부분 मिल्छ। 대부분 भनेको अधिकांश, अधिकांशलाई 대부분 भनेर भन्छ। किन त भन्दा 대 भनेको ठुलो, 부분 भनेको भाग हो नि। कुनै पनि चिजको ठुलो भाग, ठुलो अंश भनेको के हो? अधिकांश हो नि त। अब सप्ताहन्तमा प्राय जसो मुख्यतया, छुरो भनेको मुख्यतया है, मुख्यतया के गरेर समय बिताउँछौ त भन्दाखेरि सप्ताहन्तमा प्राय जसो अथवा अधिकांश रूप जसो घरमै समय बिताउँछु। उसन भनेको पहिला, फर्स्ट, 편히 भनेको एकदम आरामदायी रूपमा, मुजोक्कन भनेको छोक्कन भनेको शर्त, मु भनेको अप्ता छैन, मुजोक्कन भनेको जुनसुकै शर्तमा जुनसुकै हालतमा जसरी पनि हुनैपर्छ भने मुजोक्कन भनेर भनिन्छ। 정답은 대부분 है। अब हामी 서울에서 큰 규모의 박람회가 열렸어요. 네, 올해 처음 더더더더더 전통 음식 박람회래요. 관람하는, 개최하는, 변경하는, 연장하는 कुन मिल्छ?
개최하는.
개최하는 मिल्छ। हेर्नुहोस्, 서울मा ठुलो आकारको है, स्केल हो, आकार हो, साइज हो क्युमो भनेको है। 서울मा ठुलो साइजको 박람회, 박람회 भनेको एउटा प्रदर्शनी हो, एक्जिबिसन भनेर भन्न मिल्छ, एक्जिबिसन प्रदर्शनी। 열렸어요। 열다 भनेको खोल्नु, 열리다 भनेको खुल्नु भनेको आयोजना हुनु है। कुनै पनि कार्यक्रम, कुनै पनि प्रदर्शनीहरू खुल्नु भनेको आयोजना हुनु हो नि त। 열리다मा आश्रय आश्रय गर्दा 열렸어요 खुल्यो भन्यो हो नि। 처음 भनेको पहिलोचोटिको लागि, 올해 यो वर्षमा पहिलोचोटिको लागि आयोजना भएको, 개최하다 भनेको पनि आयोजना गर्नु है, आयोजना भएको। 전통 음식 भनेको परम्परागत शैलीको खानाको, 박람회 हो अरे रेयो भनेको रागो हेयोलाई छोटकरीमा अप्रत्यक्ष गर्दा यस्तो हो अरे भनेर भनेको। ल छिल्नु। 관람 भनेको अवलोकन गर्ने भइहाल्यो होइन, 변경 भनेको परिवर्तन गर्ने, 연장 भनेको तपाईँको म्याद थप्ने, रिन्यू गर्ने है। अब त्यसो भए
यो फाल्लाम, यो माथि यो यसको उच्चारण के सर? यो फाल्लाम, फाक्राम, फाल्लाम भन्ने
फाल्लाम न र र सँगै आउँछ भने नको उच्चारण लमा चेन्ज गर्ने भनेर त एकदम यसको उच्चारण के गर्नुभयो तपाईँले?
यसको उच्चारण फाङ्नामोय हुन्छ सर, फाङ्नामोय।
ए होइन, अर्कै सोधिरहनु भएको छ कि। यसको उच्चारण के गर्नुभयो तपाईँले?
खल्ली।
खल्ली।
सेम त्यही त हो नि, खल्लाम। नको उच्चारण ल गरे होइन, सेम त्यही त हो नि, खल्लाम।
त्यहाँ त ग आएको हुनाले गर्दा
के पो हो रे सर, खल्लाम हादा के पो रे?
खल्लाम आधा अवलोकन गर्नु, हेर्नु, यङवारुल खल्लाम आधा कसरी फरक भयो र? एउटै होइन र भने।
त्यहाँ चाहिँ त्यो फाक ग र ल आयो कि सर, क्रस त्यो
अत्यधिक हजुर। ख्वानरी न आयो र आयो, यसमा के आयो? न आयो र आयो, एउटै होइन र भनेको।
त्यहाँ पनि फाचिमा न नै हो।
साथीले माथि
साथीले चाहिँ ग देख्नु भएछ, न नै हो त्यो।
के देख्नुभयो हजुरले? एउटै होइन र ख्वाल्ली र यसको एउटै होइन र भने।
त्यो त हो सर, माथि त ग देखिरहेको छु कि त्यही भएर मैले ग र ल।
त्यो अब ग त अब अगाडिको होइन, यो र यो हेर्नु न, यो र यो एउटै होइन र भनेको।
त्यो त एउटै हो सर।
हो, अनि
होइन सर, माथि प्यासेजमा,
माथि प्यासेजमा चाहिँ
प्यासेजमा ग छ।
प्यासेजको कुन चाहिँ
फाङलाम, फाङलाम हेले
फाङलाम
हजुरले ख्वाल्लाम सोध्नु भइरह हो, मैले ख्वाल्लामको कुरा गरेर हो।
होइन सर, मैले यो फाक्लाम भने नि के हो यो फाकराम?
फाङनाम हुन्छ, फाङनाम
हो, यही सोधेको छ।
फाङनाम हो। यसको चाहिँ नि उच्चारण चाहिँ तपाईँहरूले यसमा गएर हेर्न सक्नुहुन्छ नेभर डिक्सनेरीमा है, कोरियन टु कोरियनमा जाने है। फाङनाम वे अथवा फाङनाम वे दुइटै वे नै हो, यो वेवाला वेवाला है। ल फाङनाम वे। अब 지난 주말에 무엇을 했어요? गत सप्ताहन्तमा के गर्यो?
아들이 책을 좋아해서 छोरोले किताब मन पराउने भएकोले 책을 읽지 마세요, 읽을 거예요, 읽고 싶어요, 읽어줬어요. कुन मिल्छ? 무엇을 했어요 भने चाहिँ के गर्यो भने चाहिँ 읽어줬어요। पास्ट टेन्स हो नि त। 읽고 싶어요 पढ्न चाहन्छु, पढ्ने छु, नपढ्नुहोस् होइन। 정답은 4번। 16번। 요즘 계란이 너무 비싼 것 같아요. आजकल कुखुराको अन्डा एकदमै महँगो जस्तो छ। 시장에 가면 बजारमा गयो भने 조금 डट डट 살 수 있어요। के हो? 싸게, 싸지만 비싼데 비싸니까।
싸게।
싸게 सस्तो गरी किन्न सकिन्छ। सस्तो भए तापनि 비싼데 सस्तो महँगो छ तर त्यस्तो हो 비싸니까 महँगो भएको कारणले 정답은 2번। 돌잔치에 초대받았는데 선물로 무엇을 사서 가면 좋을까요? 돌잔치에 डट 금반지나 아기 옷을 사가세요. 가서 가며 갈 때는 간 다음에 कुन मिल्छ?
갈 때는?
때는.
है 돌잔치 अस्ति मैले तपाईँलाई पढाएको है, हिजो देखाएको थिएँ नि 돌잔치। 돌잔치 भनेको नयाँ के भन्छ बच्चाको पहिलो जन्मदिन है। पहिलो जन्मदिनमा म निमन्त्रित भएँ, उपहारको रूपमा के किनेर जाँदा राम्रो होला भनेर भन्दाखेरि पहिलो जन्मदिनको पार्टीमा जाँदाखेरि खम्बान्जी, खम भनेको औँठी, फान्जी भने ए खम भनेको सुन, फान्जी भनेको औँठी, सुनको औँठी अथवा आगी बच्चाको कपडा किनेर जानु सागासेयो 질문।
सर यो खामेन लाउनु पर्यो भने चाहिँ कस्तो सेन्टेन्स हुन्थ्यो?
खाम्य।
ए।
खाम्य भनेको खाएको, गएर अनि त्यसपछि भन्न खोजेको। 돌잔치에 가며 खाएको होइन, अनि त्यसपछि के भन्छ भन्दाखेरि के भनौँ, गएर अनि त्यसपछि के गरे त भन्दाखेरि 식사를 했어요। त्यस्तो टाइपको हो कि है।
जस्तो यहाँ चाहिँ म छ, खाम्य छ, जस्तो यहाँ खाम्यन र खाल्तेनुन चाहिँ एउटै अप्सनमा यसरी त आउँदैन होला है सर।
हामीले धेरै काल्पनिक धेरै सोच्नुहुन्न कि है, त्यो आयो भने के हुन्थ्यो, आयो भने यहाँनिर अर्कै केही हुन्थ्यो होला होइन। त्यो कारणले गर्दाखेरि हामीले त्यो गर्दाखेरि प्रश्नै बन्दैन कि है। ओके, 왜 그 옷가게에 자주 가요? किन त्यही कपडाको पसलमा प्राय गइरहन्छौ? 싸고 सस्तो र डट 옷이 많아서요। 예쁜, 예쁠, 예뻐서, 예쁘면। 예쁜 옷, राम्रो राम्रो कपडा। 예쁠 यस्तो फ्युचरवाला त हुँदैन उसमा, के भन्छ एडजेक्टिभमा। 예뻐서 राम्रो भएको, चिटिक्क भयो 예쁘면 राम्रो भयो भने 예쁜 옷 है। 19 नम्बर, 다음 주에 여행을 가려고 하는데 어디가 좋을까요? अर्को हप्तामा भ्रमण गर्न जाउँ भनेर गरेको, कहाँ राम्रो होला भन्दा 부산에 한번 갈게요, 가셨어요, 가보세요, 가고 있어요।
가보세요।
가보세요। जानुहोस्, गएर हेर्नुहोस्, गएर अनुभव लिनुहोस् भन्न खोजेको है त। ओके, अब 20 नम्बर, 감기가 낫지 않아서 걱정이에요। रुगा निको नभएकोले, 낫다 भने निको हुनु, 낫지 않다 भनेको निको नहुनु, निको नभएकोले 걱정이에요, चिन्तित छु रे। 감기가 빨리 डट 병원에 가는 것이 좋겠어요. 낫도록 나아서 낫느라고 낫기 때문에 कुन हुन्छ?
3 नम्बर।
감기가 빨리 낫도록 है,
낫도록।
낫도록 हुने गरी है, रुगा चाँडै निको हुने गरी अस्पतालमा जाँदाखेरि राम्रो हुन्छ भनेको। ल अब
यो 낫기 때문에 मिल्दैन सर, यो मिल्दैन।
नेगेटिभ पर्छ।
रुगा चाँडै, सुन्नुहोस् न, रुगा चाँडै निको हुने कारणले अस्पतालमा चाँडै जाँदा राम्रो हुन्छ, खासै त्यस्तो हुँदैन है। निको भएको कारणले टाइपको हो कि, निको हुने कारणले भने फ्युचरको त होइन, निको भएको कारणले हो कि त्यस्तो 낫기 때문에 भन्यो भने है। ल अब 21번 어제 중간 고사 잘 봤어 भनेको छ। 중간 고사, 고사 भनेको सिएमआई हो, परीक्षा हो। 중간 고사 भनेको मिड टर्म के, मिड टर्म बिचमा हुने। 기말 고사 भन्यो भने चाहिँ फाइनल इक्जाम हो है। 기말 고사 चाहिँ फाइनल इक्जाम, 중간 고사 भनेको मिड टर्म है। मिड टर्म भनेको बुझ्नुहुन्छ नि, बिचमा हुने होला। हिजो मिड टर्म राम्रोसँग दियो भन्दा 공부를 많이 못했는데 पढे त धेरै राम्रो गर्न, धेरै पढ्न सकेको थिइनँ।
공부한 것에 비하면, 비하다 भनेको तुलना गर्ने, तुलना गर्ने हो भने है, 비하면 तुलना गर्ने हो भने 시험을 डट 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 잘 본 것 같아. 꽤, 이미, 아직, 바로. कुन मिल्छ?
꽤।
꽤 मिल्छ है।
꽤, 꽤।
पढाइ त अध्ययन त धेरै गर्न सकेको थिएन, तर जति पढे हो नि पढेको विषयवस्तुसँग तुलना गर्ने हो भने परीक्षा निकै राम्रो दिएको जस्तो छ भनेपछि पढेको भन्दा निकै नै राम्रो दियो। 꽤 भनेको निकै, 우리가 안 만난 지 꽤 됐어요. हामी नभेटेको निकै भयो। 꽤 커요, निकै ठुलो छ। 꽤 걸려요, 시간이 꽤 걸려요, निकै समय लाग्यो भन्न खोज्यो। 이미 भनेको पहिला नै, 아직 भनेको अझै भएको छैन, 바로 भनेको सिधै तुक्का तु अहिलेको अहिले, अब्बी के अब्बी 바로 है। ल 22번 के भनेको छ?
यो 비교하다 र यो 피하다
ल ल त्यस्तै हो, तुलना गर्नु नै हो। 비교 비하다 है, 비하다 비교하다 तुलना गर्नु, कम्पेयर गर्नु हो कि। 비하다 비하다 비하면 डट फी कम्पेयर गर्ने हो कि, तुलना नै कम्पेयर गर्नु है। 비교 नै हो, त्यसरी नै बुझ्नुहोस्। ल 좋은 일이 डट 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 아침부터 계속 웃고 있네요. 오늘 부모님이 한국에 오시거든요. ल 있잖아요, 있나 봐요, 있다시피 해요, 잊고 말았어요. कुन मिल्छ?
있나 봐요.
있나 봐요 है। 좋은 일이 있나 봐요. ए राम्रो केही त्यस्तो घटना छ जस्तो छ, राम्रो केही समाचार छ जस्तो छ। ल बिहानैदेखि निरन्तर तिमी हाँसिरहेको, 웃고 있네, हाँस्दै रहेछौ नि भन्यो। आज आमा बुवाहरू कोरियामा आउँदै हुनुहुन्छ नि त, त्यसैले खुसी छु भन्यो। 있잖아요 छ नि त, 있다시피 भएको जस्तै हो नि त्यो हो होइन। 잊고 말았어요 भइ छाड्यो भन्दा पनि 있나 भयो है त। अब त्यसो भए हाम्रो 23 र 24मा चाहिँ हजुरहरूलाई म 2 मिनटको समय दिन्छु। बिग्रेको कुरो छान्नु पर्नेछ कि त फर्मुला मिस्टेक हुन्छ, फर्मुला मिस्टेक छैन भने चाहिँ अर्थ मिस्टेक हेर्नुपर्छ तपाईँहरूलाई है त। ल 2 मिनटको समय दिन्छु, पढ्नुहोस् है त। ल 2 मिनटको समय 시작। ल त यहाँनिर के भनेको छ? 그때는 머리가 길었네요.
옷이 정말 예쁘고 잘 어울리네요. 정말 오랫동안 한국어를 배웠네요. 여름이라 그런지 날씨가 아주 더우네요. कुन बिग्रियो?
नम्बर 4।
नम्बर 4 बिग्रियो। 더우네요 बिग्रियो। के मिल्छ 덥다बाट?
덥네요 हुन्छ।
덥네요 मिल्छ नि।
덥네요।
덥네요 है। ल हेर्नुहोस्, 그때는 머리가 길었네요. यो चाहिँ कस्तो हो नि, 길다 भनेको लामो हो नि, 길었네요 लामो थियो, लामो रहेछ नि, यस्तो टाइपको है। पास्ट टेन्सको कुरा गरेको। पहिलाको 10 वर्ष अगाडिको फोटो हेर्दा छ, फोटोमा कपाल लामो छ, 그때 त्यति बेला, ओ त्यति बेला त कपाल यस्तो कस्तो लामो रहेछ नि तिम्रो, 그때는 머리가 길었네요, यस्तो टाइपको। यो चाहिँ तपाईँको ड्रेस चेन्ज गरेर आयो साथीले फिटिङ रुमबाट, होइन, फिटिङ रुम भन्छ नि होइन, चेन्जिङ रुमबाट। 옷이 정말 예쁘고 잘 어울리네요. लुगा लास्टै सुन्दर र चिटिक्क सुहाएको रहेछ नि तिमीलाई, ल ओहो कस्तो सुहाएको हेर त्यो। 정말 오랫동안 한국어를 배웠네요. तपाईँलाई 사장님께서 야, 한국에 오기 전에 한국어 얼마나 배웠어? 저는 5년 배웠어요. 정말 오랫동안 한국어를 배웠네. 오, लास्टै लामो समयको लागि कोरियन भाषा पढेछस् त तैँले त। ओ दुःख ल सुगोएछ, त्यस्तो टाइपको। ल 여름이라 그런지 मौसम गर्मी भएकोले गर्दा हो कि क्या हो, मौसम एकदम गर्मी रहेछ नि, 덥네요 भावै चाहिँ मिल्थ्यो। 아무리 늦게 자도 7시에는 일어나요. जति नै ढिला सुते पनि 7 बजे त उठ्छु। हेर्नुहोस् त, 는मा चाहिँ नि तपाईँको यो 는मा, 는 देख्ने बित्तिकै नेपाली ट्रान्सलेटरहरूले चाहिँ के भन्छ त भन्दा एउटा शब्द चाहिँ घुसाइहाल्छ, आँखा चिम्लेर चाहिँ घुसाउँछ। थाहा छ तपाईँहरूको पनि, तपाईँहरूले पनि 는, 은는 चाहिँ भनेर पढेको थियो। 은는को चाहिँ मात्र मिनिङ लाग्दैन, यतिसम्म गर्छ कि यतिसम्म गर्छ कि हदसम्म पनि गरिदिन्छ कि। जस्तै 은는मा चाहिँ हाल्ने भन्ने बित्तिकै 알맞은 것을 고르십시오 भनेर भन्यो होइन। 알맞은 것 भन्ने मिल्ने कुरो, मिल्ने विकल्प छान्नुहोस् भने मिल्ने चाहिँ छानिदिइहाल्छ, मिल्ने चाहिँ गरिहाल्छ। 예쁘다 भनेको राम्री हुनु, 예쁘다मा 은는 लगाउँदा 예쁜 여자, राम्री केटी हो भने राम्री चाहिँ केटी भनिदिइहाल्छ। चाहिने नचाहिने ठाउँमा पनि चाहिँ गर्छ। यहाँ पनि भन्दै भने ट्रान्सलेसन कस्तो हुन्छ थाहा छ? 다음 밑줄 친 부분, अब छिन लेख्यो नि होइन, भनेपछि अन्डरलाइन गरेको चाहिँ त्यस्तो थपिदिइहाल्छ, नचाहिने ठाउँमा पनि चाहिँ थपिदिइहाल्छ कि। यो 은는को प्रसङ्ग हेरेर यो चाहिँ चाहिँ कुन ठाउँमा चाहिँ ट्याक्क ठिक हुन्छ थाहा छ? तुलना गर्दा 남동생은 키가 크지만 여동생 के भन्छ, 형은 키가 작아요। भाइ चाहिँ अग्लो छ तर दाही चाहिँ होचो छ। त्यसरी दुईटाको तुलना गर्ने हो भने चाहिँ राख्यो भने टक्क कस्तो मिल्छ। तर 은는मा त त भन्नेवाला चन्द्रबिन्दु भएको युवाला त होइन कि निपात त के, म त जान्न, नान नाङ्गा कस्तो राम्रो कस्तो सुहायो नि, म त जान्न। यहाँ पनि आमुरी भनेको जति जति नै ढिला सुते पनि 7 बजे त उठ्छु, त्योभन्दा ढिला चाहिँ हुँदैन। यस्तो हो। 택배를 보내려면 우체국에 가야 돼요। अर्थात् 택배 पठाउने हो भने, सामान पठाउने हो भने उचेगुकमा जानु पर्दछ, अर्थात् हुलाकमा जानु पर्दछ। 보고서를 쓸 텐데 3일 밤을 못 잤어요। यो चाहिँ बिग्रियो। यो चाहिँ के भन्छ भन्दा 보고서를 써야 해서 भन्यो भने चाहिँ मिल्यो। भन्न खोजेको रिपोर्ट लेख्नुपर्ने भएकोले 3 दिन रातमा सुत्नै सकिनँ, 3 रात सुत्नै सकिनँ, सुत्नै पाइनँ। 어제 너무 피곤해서 겉옷을 입은 채 잠들었어요। ए, यो त मैले पढाइसकेँ होइन, हिजो एकदमै थकित भएकोले गर्दा बाहिर लगाएको लुगा लगाएरै निदाएछु, 잠들었어요। ल छिन्मुला केही छ?
यो सर, यो छाम थुल्दा निदाउनु, सुत्नु।
छामथुल्दा भनेको निदाउनु, छादा सुत्नु, छामथुल्दा भनेको निदाउनु।
ए।
छामी थुल्दा सुत्नु निदाउनु है।
हजुर।
ल अब 23 पछि
सर, छोल्लिँदा पनि निदाउनु होइन र?
झुल्नु हो कि छोल्लिँदा भने?
ए, निदले झुमझुम हुनु।
अब त तपाईँहरू छोल्लिँदा छादामा पनि अझै झुकिनुहुन्छ। ल अब हेर्नुहोस् है के छ त भनेर भन्दाखेरि यहाँ 오늘 저녁에 뭐 해요? आज बेलुकी के गर्छौ? 오랜만에 아내하고 외식을 했어요, 하고 있어요, 하려고 해요, 할 뻔했어요। कुन मिल्यो? आज बेलुकी के गर्छौ? लामो समयपछि श्रीमतीसँग
हार्याको हेयो।
बाहिर छु, खाइसके, खाँदैछु, झन्डैले खाएको होइन, हारेको हारेको
विचार गरेको छु।
보통 주말에 뭐 해요? प्रायः जसो सप्ताहन्तमा के गर्छौ? 저는 운동도 할 겸 스트레스도 dot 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 자전거를 타러 공원에 자주 가요. 풀겸, 쓸겸, 풀겸, 마실겸.
풀겸.
풀겸 भनेको चाहिँ नि हामीले व्यायाम पनि गर्ने हेतुले र स्ट्रेस पनि हल गर्ने हेतुले, स्ट्रेस फुल्दा भनेको चाहिँ स्ट्रेस कम गर्नु, तनाव हल गर्नु, त्यो हेतुले, दुइटै हेतुले साइकल चढ्न पार्कमा प्रायः जसो जान्छु है त।
3번।
ल, 27 र 28लाई चाहिँ तपाईँको यहाँनिर हेर्नुपर्छ है।
सर, यो ग्यमले चाहिँ हेतुले अथवा मनसायले भन्ने जस्तो बुझ्यो।
एउटा भन्दा बेसी हेतु, एउटा भन्दा बढी उद्देश्यले गरेको भनेर बुझाउँछ। हामीले यो ग्रामरमा पढाइसकेको छौँ है। 27 र 28 दुइटैको तपाईँले एकचोटि हेर्नुहोस् त ल, एकैछिनको समय दिएँ मैले। ल, यहाँनिर के भनेको छ? 며칠 밤을 새웠더니 피곤하네요. 식당에 갔더니 사람들이 너무 많네요. 운동을 했더니 스트레스가 확 풀리네요. 어제는 눈이 왔더니 오늘은 하늘이 맑네요. कुन बिग्रियो?
साबुन।
साबुन बिग्रियो के? साबुन बिग्रियो। यो आफ्नो बारेमा यस्तो गरेको त नि यस्तो भयो भनेर आफ्नो बारेमा भन्ने हो, होइन? बाहिरको बारेमा त ओदनी हुन्छ नि त, होइन? अवस्थामा आएको परिवर्तन, होइन? हिजो हिउँ परेको थियो, आज चाहिँ
आकाश चाहिँ
आकाश माग्ने हो, अर्थात् सफा रहेछ नि भन्यो। यो ओदनी भए चाहिँ मिल्थ्यो। 며칠 밤을 새우다, 밤을 새우다 भनेको थाहा छ? 밤을 새우다 भनेको राति जागराम बस्नु,
ननिदाउनु
है, ननुदाइकन नसुतिकनै जागराम बसेर काम गर्नु। 며칠 भनेको केही दिन, केही दिनको लागि राति जागराम बसेको त नि थकित पो भइयो, 피곤하네요। 식당에 갔더니 रेस्टुरेन्टमा गएको त नि मान्छेहरू धेरै पो रहेछ, 사람들이 너무 많네요। 운동을 했더니 व्यायाम गरेको त नि स्ट्रेसका फुल्लिने, ह्वाक भनेको मजाले सबै एउटा इति पनि बाँकी नहुने गरी ह्वाक फुल्लिने, ह्वाक त चाहिँ नि के भयो त भन्दा तनाव हल भयो। फुल्दा भनेको चाहिँ तपाईँको के भन्छ, 풀다 भनेको हल गर्नु, 풀리다 भनेको हल हुनु, समाधान हुनु भनेर बुझ्न सकिन्छ। ल, यसमा केही समस्या छ भने सोध्नुहोस् है। अर्को, 이력서는 미리 써놓는 게 좋아요. 늦게 일어나자마자 회사에 지각했어요. 오늘 회사에 들어가기, सरी, 새로운 회사에 들어가기 위해서 준비하고 있어요. 아무리 식욕이 없어도 잘 먹어야 금방 나을 수 있어요. कुन बिग्रियो?
2 नम्बर।
2 नम्बर।
2 नम्बर।
어제 늦게 일어나자마자 होइन, 늦게 일어나서 अथवा 일어나는 바람에 भन्दासम्म मिल्यो होइन। 늦게 일어나서 회사에 지각했어요. ढिला उठेकोले गर्दा कम्पनीमा ढिला भयो, लेट भयो। लेट हुनुलाई चाहिँ 지각하다 भनेर भनिन्छ है। 이력서 भनेको थाहा छ तपाईँहरूलाई? व्यक्तिगत अभिलेख भनेर भनिन्छ है। सिभी भनेको थाहा छ तपाईँहरूलाई? सिभी, तपाईँले कुनै पनि एउटा जब जोइन गर्न जाँदाखेरि मैले फलानु फलानु ठाउँमा फलानु फलानु काम गरेको छु होइन, अनि मैले यति वर्षदेखि यति वर्षसम्म यस्तो काम गरेको छु, मेरो कम्प्युटरको तालिम छ, मेरो अङ्ग्रेजी भाषामा यतिको छ, त्यो भनेर व्यक्तिगत अभिलेख सिभीलाई चाहिँ 이력서 भनेर भनिन्छ है। त्यसो भए 이력서는 미리 써놓는 게 좋아요। त्यस्ता व्यक्तिगत अभिलेख मिरी अग्रिममै लेखेर राख्दा राम्रो हुन्छ भनेर भनेको छ। र नयाँ कम्पनीमा प्रवेश गर्नको लागि तयारी गरिरहेको छु। जति नै 식욕, 식욕 भनेको चाहिँ भोक भनेर बुझौँ, भोक। किन भन्दा 욕 भनेको 욕심, 욕심 भनेको थाहा छ? कसैलाई थाहा छ 욕심को मिनिङ? 욕심 थाहा छ मिनिङ? 욕심 내다, 욕심 내지마। 욕심 भनेको चाहिँ तपाईँको लोभ हो, ग्रिड। 욕심 내다 भनेको लोभ गर्नु, लोभ लालच गर्नु। 욕 भनेको, 욕심 भनेको तपाईँको के रहेछ त भन्दाखेरि लोभ रहेछ। 식 भनेको खानेकुरा, खान मन लाग्ने लोभ भनेको एपिटाइट, भोक भन्न खोजेको। 아무리 식욕이 없어도 जति नै भोक नभए तापनि 잘 먹어야 राम्रोसँग खायो भने मात्रै 금방 उति नै खेर चाँडै नै 나을 수 있어요। निको हुन सकिन्छ, रोगहरूबाट निको हुन सकिन्छ भनेको। ल 질문, केही समस्या छ भने सोध्नु होला। ल अब 28 पछि 30번। केही गाह्रो छैन यो, सर र पढे तपाईँले एन्सर दिन सक्नुहुन्छ होला। मैले केही नभने। 오랜만에 만난 고향 친구와 함께 맛집으로 유명한 식당에 갔습니다. 식당 안은 손님이 많아서 덧덧덧덧덧덧 점심시간이 지났지만 여전히 많은 사람이 길게 줄을 서서 기다리고 있었습니다. 그래서 우리도 줄을 서서 기다렸습니다. 30분 정도 기다린 다음에야 식당 안으로 들어갈 수 있었습니다. 식사를 했습니다. 주문을 했습니다. 안에 들어갔습니다. 자리가 없었습니다. कुन मिल्यो?
자리가 없었습니다.
자리가 없었습니다. यसलाई मैले छोटो मिठो यसको चाहिँ नि मैले ट्रान्सलेसन गरिदिन्थेँ। लामो समयपछि भेट भएको गाउँको साथीसँग 맛집 भनेको एकदम पपुलर, 맛있는 집 भन्न खोजेको। 집 भनेको घर होइन, रेस्टुरेन्ट होइन, एउटा मिठो रेस्टुरेन्टको रूपमा अथवा पपुलर रेस्टुरेन्टको रूपमा एकदम चर्चित भएको एउटा रेस्टुरेन्टमा गयौँ। 식당को भित्र, रेस्टुरेन्टको भित्र ग्राहकहरू धेरै भएकोले गर्दा सिट थिएन। 자리가 없었습니다। लन्च टाइम त बितिसकेको थियो, कटिसकेको थियो, 지나다 कटिसकेको थियो, जस्तै 12 देखि 1 बजीसम्म हो नि त लन्च टाइम होइन, लन्च टाइम त कटिसकेको थियो। तर 여전히, 여전히 भन्ने शब्दलाई चाहिँ जहिले पनि तपाईँले 아직도ले रिप्लेस गर्नुहोस् भइहाल्छ। अझै पनि, अझै पनि धेरै मान्छेहरू लामो 길게 줄을 서서, 줄을 서다 भनेको लाइनमा उभिनु, 줄을 서서 लाइनमा उभिएर 기다리고 있었습니다। पर्खिरहेका थिए। 그래서 우리도 त्यही भएर हामीले पनि 줄을 서서 기다렸습니다। लाइन उभिएर पर्ख्यौँ। 40 मिनट जति पर्खिसकेपछि मात्रै, त्यस पश्चात मात्रै रेस्टुरेन्टभित्र प्रवेश गर्न सक्यौँ भन्न खोजेको छ। ल, यसमा नबुझ्नु भएको केही छ? छैन है। अब त्यसो भए 40번। 저는 2달 전 한국에 왔지만 너무 바빠서 외국인 등록증을 신청하지 못했습니다. 그래서 오늘 시간을 내서 외국인 등록증을 신청하러 닷닷닷에 갔습니다. 여권 등록과 행정복지센터, 종합사회복지관 र 출입국 외국인청. कुन मिल्छ?
출입국।
출입국 외국인청, 외국인청 अर्थात् विदेशीहरूको लागि भनेर बनाइएको अध्यागमन कार्यालयमा गएँ भन्न खोजेको। 신청서를 작성한 후 여권과 사진을 제출했습니다. 여권 등록증은 외국인 등록증은 신청 후 2주가 지나야 받을 수 있다고 합니다. भन्न खोजेको म 2 वर्ष अगाडि कोरियामा आएको भए तापनि एकदमै व्यस्त भएकोले गर्दा विदेशी दर्ता एलियन रजिस्ट्रेसन कार्ड छ नि हो, त्यो चाहिँ नि आवेदन दिन मैले पाएको थिइनँ। त्यसैले आज समय लगाएर 시간을 내다 भनेको समय दिनु, समय नै दिएर मैले टाइम दिनु कि 시간을 내다 भनेको टाइम दिनु, टाइम दिएर फुर्सदको समय दिएर विदेशी दर्ता एआरसी 신청 गर्न, माइक अफ गरिदिनुहोस् न प्लिज है, 신청 गर्नको लागि म अध्यागमन कार्यालयमा गएँ। 신청서 आवेदन फारम 작성하다 भनेको भर्नु, मैले चलाउनु पर्छ है यताबाट हजुरहरूलाई। 신청서를 작성한 후 अर्थात् लेखिसकेपछि के भन्छ फारम भरिसकेपछि पासपोर्ट र फोटो पेस गरे। यो एआरसी छ नि जुन मैले भर्खर 신청 गरेको त्यो चाहिँ 신청 후 आवेदन पश्चात 2주가 지나야 2 हप्ता बितेपछि कटेपछि मात्रै प्राप्त गर्न सकिन्छ भनेर भन्यो। 받을 수 있다고 합니다. 여권 등록과 भनेको पासपोर्ट विभाग भइहाल्यो। 행정복지관 भने 행정 भनेको हेङजङ भनेको प्रशासन, प्रशासनिक, 복지 भनेको तपाईँको कल्याण अथवा वेलफेयर, 센터 भनेको केन्द्र, वेलफेयर केन्द्र हो। अर्को यो पनि 사회 종합 사회 복지관 भनेको 종합 भनेको संयुक्त, सबै कुरा त्यहीँ छ भने 종합 भनेर भनिन्छ है। 사회 복지 भनेको सामाजिक कल्याणको भवन भन्न खोजेको है, त्यो केन्द्र भन्न खोजेको। 정답은 출입국 외국인 청 मिल्छ 질문। ल यो त इपिएसमै पढेको वाला होला। 한국의 대표적인 명절 중 설날은 음력 1월 1일이며 보통 설날 아침에 가족과 친척이 모두 모여서 स छैन तर पनि स हुनुपर्ने ठाउँ हो, त्यहाँनिर नलेखेको टाइपिङ मिस्टेक होइन, त्यसरी नै लेख्ने चलन हुन्छ। 모여서 차례를 지내고 윗사람에게 डट 윗사람은 아랫사람에게 덕담도 해주고 세뱃돈도 준다. 그리고 건강과 장수를 빌며 떡 빌고 며 आयो भने गोले रिप्लेस गर्नु 빌고 떡국을 먹는다. 설날에 떡국을 먹으면 나이를 한 살 더 먹는다는 의미가 있다 भनेको त कोरियाको प्रतिनिधित्व गर्ने चाडबाडहरू मध्येमा सल्लाल भनेको चन्द्रपात्र अनुसारको पहिलो महिनाको पहिलो तारिक हो र प्रायः जसो सल्लालको बिहान नयाँ वर्षको त्यो बिहानमा परिवारजनहरू र इष्टमित्रहरू, छिन्छक भनेको इष्टमित्रहरू, रिलेटिभ्सहरू मोदु सबैजना मोयस भेला भएर 차례를 지내고 भनेको श्राद्ध गरिन्छ, बितेर जानुभएको पितृहरूको श्राद्ध गरिन्छ र 윗사람에게 आफूभन्दा ठुलो मान्छेलाई के गरिन्छ? 세배를 한다, 효도를 한다, 제사를 지낸다, 떡국을 끓인다। के गरिन्छ?
세배를। 세배를 한다।
세배를 한다। 세배를 하다 भनेको नयाँ वर्षको ढोग गरिन्छ। अनि 윗사람 आफूभन्दा ठुलो मान्छे, ठुला बडाले चाहिँ 아랫사람에게 साना मान्छेहरूलाई 덕담도 해주고, 덕담 भनेको के हो? आशीर्वाद है, आशीर्वाद पनि दिने गर्छन् र 세뱃돈도 준다 अर्थात् दक्षिणा पनि दिने गर्छन्। अनि स्वास्थ्य र छाङसु हामीले पढाइसकेका छौँ है, दीर्घ आयु, छाङ भनेको लामो, सु भनेको सुम्याङ भनेको चाहिँ तपाईँको आयु भनेर पढाएको थियो नि हो। स्वास्थ्य र लामो आयुको चाहिँ नि कामना गर्छन्, माग्छन् र तक्कु खाने गर्छन्। सल्लालको दिनमा तक्कु खायो भने वर्ष अझै एक वर्ष खाइन्छ, उमेर अझै एक वर्ष खाइन्छ भन्ने अर्थ छ, उमेर एक वर्षले बढ्छ भन्ने अर्थ लाग्दछ, भन्ने अर्थ लाग्छ। 질문 세배를 한다। यहाँनिर 효도를 한다। पहिला 효도 भन्ने शब्दलाई बुझ्नुपर्छ है। 효도 भनेको अङ्ग्रेजी भाषामा भन्यो नि फिलाइल ड्युटी भनेर भन्छ, to be a good son भन्यो। एउटा सुपुत्रले, एउटा छोराले अथवा छोरीले आमा बुवाप्रति निभाउनु पर्ने कर्तव्य, निष्ठा, माया, आदर सत्कारलाई ह्योदो भनेर भनिन्छ। त्यसरी आमा बुवालाई माया गर्ने, कर्तव्य पालना गर्ने, आमा बुवाको रेखदेख स्याहार गर्ने व्यक्तिलाई चाहिँ सुपुत्र भन्छ। सुपुत्रलाई चाहिँ ह्योजा भन्छ। जा भनेको चाहिँ छोरा भन्ने हिसाबले। तर यदि छोरी हो भने चाहिँ ह्योन्य भन्छ। ह्योन्य भनेको चाहिँ सुपुत्री, ह्योजा भनेको चाहिँ सुपुत्र। त्यसो ह्योदो भनेको के रहेछ त भन्नुहोस् त? आमा बुवाप्रति निभाउनु पर्ने कर्तव्य, आमा बुवालाई माया गर्ने, लालन पालन पोषण गर्ने, त्यसलाई ह्योदो भन्छ। त्यही भएर ह्योजा भनेको राम्रो मिनिङ रहेछ। त्यही भएर कोरियामा ह्योजा दोङ भनेर कति ठाउँमा दोङको नाम नै ह्योजा दोङ हुन्छ नि, हो ह्योजा भनेको सुपुत्र। तपाईँहरूले पनि जस्तै साउले सोध्यो न 월급 받으면 뭐해, तैँले तलब पायो भने के गर्छ भने 엄마한테 보내 भने 진짜 효자네 भनेर भन्न ओ कस्तो सुपुत्र रहेछस्, आमा बुवालाई तलबै पठाउँदो रहेछस्, त्यस्तो टाइपले कोरियनले ह्योजा भन्ने शब्दको प्रयोग गरिरहेको हुन्छ। ह्योदोरुल हान्दा भनेको
सुपुत्रीलाई चाहिँ के भन्छ सर, एकचोटि फेरि भनिदिनु।
केलाई रे?
सुपुत्रीलाई
ह्योन्य, ह्योन्य, न्य भने केटी होइन भने, सोन्य भनेको केटी होइन, सोन्य। हजुर हो नि होइन?
भयो भयो।
ह्योन्य। ल, छेसारेल छिनेन्दा भनेको श्राद्ध गर्नु, तक्कुगुल क्रिन्दा भनेको तक्कुक उमाल्नु है त। ल, अब अर्को 32। 지금 사는 집은 주변이 시끄럽고 지하철역도 멀어서 새로 이사갈 집을 구하고 있었습니다. अहिले बसिरहेको घरको वरपर, 주변 भनेको के हो रे? वरपर, 시끄럽고 एकदम हो हल्ला छ र मेट्रो रेल पनि स्टेसन पनि टाढा भएकोले नयाँ इसा खाल छिप भनेको कोठा सर्नेवाला घर खुहाको 있었습니다। मैले खोजिरहेको थिएँ। खुहाको खुहादा भन्नु र छात्ता भन्नु चाहिँ कुरो उही हो, खोज्नु हो। 그런데 마침, 마침 भनेको ट्याक्कै ठ्याक्कै त्यही बेलामा के खोज्दै पनि थिएँ, ठ्याक्कै खोजिरहेकै बेलामा 부동산 중개인에게 भनेको रियल इस्टेटको घरबारको जग्गाको कारोबार गर्ने एजेन्ट, छुङ भनेको बिचौलिया एजेन्ट है, 중개인에게 इन भन्ने मान्छे हो नि त हो, 중개인에게 집을 하나 소개 받았는데 यो 에게 भनेको लाई होइन, बाट भन्ने अर्थ पनि लाग्छ, देखिबाट है। ठ्याक्कै त्यही बेलामा रियल इस्टेटको घरबारको कारोबार गर्ने एजेन्टको मार्फतबाट घर एउटा मैले सोगे पाएँ अथवा परिचित भयो मलाई मसँग। र 그 집은 주변이 한적하고, 한적하다는 एकदमै शान्त हो हल्ला नभएको र अस्तव्यस्त नभएको र 근처에 नजिकै 마트와 편의점 mart, convenience store, 공원, पार्क도 있으며 있고 छ र 지하철역도 가깝습니다. नजिकै छ ट्रेन स्टेसन पनि। डट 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 가까운 거리에 편의시설이 많아서 नजिकैको दूरीमा, 거리 भनेको के हो? दूरी, नजिकैको दूरीमा यो 편의시설 भनेको तपाईँको सेवा सुविधाका सहजताका सेवा सुविधा, यी 편의점, माथ, 공원, 세탁소, 노래방 सबैहरू के हो त्यो 백화점 सबै 편의시설 हो, 영화관 हो। त्यस्तो भएकोले 그 집이 마음에 듭니다. त्यो घर चित्त बुझ्यो, मन पर्यो। 마음에 듭니다 चाहिँ 마음에 들다 हो, 만들다को 만듭니다 भएको छ, 들다को ल हटेर 듭니다 भएको है। 마음에 들다 आयो आयोमा 들다को 마음에 들어요 हुन्छ है। ल भनेपछि यहाँनिर 조용한 데다가 मिल्छ कि 교통이 편리한 하지만 हुन्छ कि 부동산 중개인이 친절하고 हुन्छ कि 지금 사는 집의 계약 기간이 얼마나 않아서 कुन मिल्छ?
조용한 데다가।
조용한 데다가, 은는 데다가 व्याकरण हामीले तपाईँलाई पढाइ पनि सकेको छौँ। शान्त छ, शान्त हुनुको साथसाथै नजिकै यस्तो 편의시설हरू भएकोले गर्दा मलाई त्यो घर मन पर्यो भन्यो। 교통이 편리하지만 भनेको यातायात सहज भए तापनि त्यो मिलेन होइन। 부동산 중개인이 친절하고 अर्थात् त्यो रियल इस्टेटको दलाल अथवा बिचौलिया 친절하다 भनेको दयालु बिजासिलो भएकोले भएको र भन्ने हो।
दयालु,
र अहिले बसिरहेको घरको कन्ट्र्याक्टको खिगान अवधि है खासै धेरै समय सम्झौताको अवधि धेरै बाँकी नभएकोले गर्दा, नाम्ता भनेको बाँकी हुनु, 얼마 남지 않다 भनेको धेरै बाँकी नहुनु है त। ल यो 부동산 भनेको के हो बुझ्नुहुन्छ? Real estate.
Real estate.
Nepali भाषामा के हुन्छ रियल इस्टेटलाई?
दलाल,
घर जग्गा,
कारोबार गर्ने,
अचल सम्पत्ति।
अचल सम्पत्ति।
ल हेर्नुहोस् यहाँ घर जग्गा भन्न मिल्यो। थोङ भनेको इदोङ भनेको के हो? सर्नु हो। थोङ्सा भनेको के हो? काम, चलायमान क्रिया हो। छाक्तोङ भनेको के हो? सञ्चालन गर्नु हो। भनेपछि सबै थोङ भनेको के रहेछ? चल्नुवाला थोङ रहेछ। फुले होइन भनेर नेगेटिभ गर्छ नि, फुल्मी फु भनेपछि फु थोङ भनेको के हो? चल्ने कि नचल्ने? नचल्ने। सान भनेको के हो? छेसान भनेको के हो? कसलाई थाहा छ छेसान भनेको?
सम्पत्ति।
सम्पत्ति।
छेसान भनेको प्रपर्टी, सम्पत्ति। भनेपछि नचल्ने सम्पत्ति फुदोङसान, अचल सम्पत्ति, प्रपर्टी, रियल इस्टेट भन्यो चाहिँ। नचल्ने सम्पत्तिमा के पर्छ त भन्दा एउटा घर पर्छ, छिप पर्छ, अर्को जमिन पर्छ, ताङ पर्छ। तपाईँहरू अब एक लेभल माथि चढ्न मन छ भने छिपलाई, घरलाई छिप नभन्नुहोस्, छुथेक भन्नुहोस्। र ताङ, जमिनलाई ताङ नभन्नुहोस्, थोजी भन्नुहोस्। म पैसा कमाएर काठमाडौँमा जमिन किन्न चाहन्छु, 저 돈 벌어서 카트만두에 땅 사고 싶어요। ठिक छ, तर 토지 사고 싶어요 भन्नुहोस्, अर्को एक लेभल माथि चढ्यो कि तपाईँको भाषा। 토지, 주택, 토지। ठिक छ, 땅 पनि मिल्छ, नमिल्ने भने होइन, एक लेभल माथि चढ्न मन छ भने ए छोडिदियो भने नि ठिकै छ। 주택 र 토지 है। ल, अब 33번, यसलाई मैले 33 पनि छ, 34 पनि छ। हजुर।
सर यो छुथेक, ए सर यो छुब्यन र खुन्छ भनेको चाहिँ?
खुन्छ भनेको नजिकै हो, छुब्यन भनेको वरपर हो, अलिकति फरक छ है।
फरक पर्छ।
छुब्यन भन्यो भने चाहिँ तपाईँको अलिकति वरपरको वातावरण त्यस्तो भयो, खुन्छ भनेको त्यसकै नजिक भन्ने भयो, उस्तै पनि हो तर फरक छ। भिस्तान माल भनेर कम्प्लिटली भन्न नि मिल्दैन है। अब हाम्रो 33 र 34लाई चाहिँ मैले एकैछिनको समय दिएँ। 시작। ल, यहाँ के भनेको छ? 전자제품은 구입 후 보증서와 함께 보관하는 것이 중요하다. 보증서에는 모델명, 보증기간, 구입일자 등이 적혀 있다. 그중 특히 닷닷을 살펴봐야 하는데 이는 제품 판매자가 소비자에게 무료로 수리를 약속하는 기간을 말한다. 이는 제품마다 다르기 때문에 전자제품을 구입하면 가장 먼저 꼼꼼히 살펴봐야 한다 भनेको छ। 전자제품 भनेको तपाईँको इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक सामग्रीहरू 구입 भनेको खरिद हो। खरिद पश्चात 보증, 보증 भनेको सुनिश्चित गर्नु, ग्यारेन्टी गर्नु। स भनेको सरिउमा भएको स, कागज भन्ने अर्थ भनेपछि ग्यारेन्टी कार्ड, वारेन्टी कार्डसँगै 보관 गर्न महत्त्वपूर्ण हुन्छ। भण्डारण गर्नु, राम्रोसँग सुरक्षित साथ राख्न महत्त्वपूर्ण हुन्छ। 보증서मा अर्थात् ग्यारेन्टी वारेन्टी कार्डमा के हुन्छ भन्दा मोडेल म्याङ, मोडेलको नाम, म्याङ भनेको नाम हो नि, संम्याङ भन्छ नि हामीले नाम होइन हो। मोडेल म्याङ मोडेलको नाम, जस्तै मोबाइलको कुराहरू यो कति हो, ग्यालेक्सी S25 के होला यसको मोडेलको नाम, 보증기간 कति महिनासम्म कति वर्षसम्म चाहिँ यसलाई चाहिँ केमा दिने भन्दाखेरि ग्यारेन्टी दिने। 구입일자 खरिद गरेको मिति, कहिले खरिद गरेको त्यही मितिबाट कति समय दिने हो नि त, 등 इत्यादि 적혀 있다। 적다 भनेको लेख्नु, 적히다 भनेको लेखिनु, लेखिएको हुन्छ है।
लेख्नु।
그중 त्यो मध्येमा विशेष गरी फलाना फलानालाई चाहिँ राम्रोसँग 살펴보다, 살피다, 살펴보다 भनेको निहालेर हेर्नु, एकदम होसियारपूर्वक हेर्नु।
निहालेर हेर्नु पर्दछ। र 이는 यो भनेको के हो त भन्दा 제품को 판매자, 판매 भनेको बिक्री, 판매자 भनेको बिक्रीकर्ता, बिक्री गर्ने व्यक्ति, 소비 भनेको खरिद अथवा खरिद भन्दा नि उपभोग, 소비자 भनेको उपभोक्ता। यसलाई चाहिँ नि अब 판매자को ठ्याक्कै फान्दैमा चाहिँ 구매자 भन्दा पनि मिल्छ, 구매자 खरिदकर्ता, 소비자 भनेको चाहिँ तपाईँको खरिदकर्ता भन्दा पनि यो उपभोक्ता, उपभोक्तालाई सित्तैमा निःशुल्कमा 수리 मर्मतको चाहिँ 약속 गरेको, बाचा गरेको समय अवधिलाई नै भनिन्छ। 이는 यो भनेको 제품마다 다르기 때문에 सबै प्रडक्ट पछि फरक पर्छ। मोबाइललाई 2 वर्षको वारेन्टी होला, घडीलाई 6 महिनाको होला, हो फरक पर्ने कारणले 전자제품을 구입하면 खरिद गर्यो भने 가장 먼저 꼼꼼히 살펴봐야 한다। एकदम डिटेलमा चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि सबसे होसियारपूर्वक चाहिँ यसैलाई हेर्नुपर्छ। के हो त यो गमा के जान्छ? 계약 기간, 연장 기간, 제품 보증 기간, 출장 서비스 기간। कुन हो?
제품 보증 기간।
제품 보증 기간 भनेको सामग्रीको वारेन्टीको
अवधि
है। 계약 기간 भनेको चाहिँ नि तपाईँको यो सम्झौता यन्जाङको पत्र होइन कि 기간 हो कि, हजुरले नभनिदिनुहोस् न है।
पत्र,
계약 기간 कहाँ पत्र हो त नि, सम्झौताको अवधि। 연장 기간 भनेको तपाईँले के भन्छ म्याद थप गर्ने अवधि। 출장 भनेको चाहिँ बिजनेस ट्रिप अथवा व्यावसायिक भ्रमण। 서비스 भनेको सेवाको, 기간 भनेको अवधि। 출장 서비스 भनेको कस्तो हो भने तपाईँको फ्रिज जस्तो बोक्नलाई, वासिङ मेसिन जस्तो बोक्नलाई गाह्रो हुने इलेक्ट्रोनिक सामानको खण्डमा तपाईँकै घरमा आएर फ्रिज वासिङ मेसिनहरू बनाइदिन्छ नि, ऊ त उसको अफिसबाट बाहिर निस्केर हाम्रो घरमै आएर बनाइदियो नि, त्यस्तोलाई 출장 서비스 भन्छ। त्यसको अवधि भन्न खोजेको। 정답은 3번। 윗글의 내용과 같은 것 मिल्ने कुरो छान्नुहोस् रे। 전자제품 구매 후 구입 일자만 알고 있으면 된다। इलेक्ट्रोनिक सामग्रीको खरिद पश्चात खरिद गरेको मिति मात्र थाहा भए पुग्छ। 무료로 수리가 가능한 기간은 모든 제품이 동일하다। 동일하다 भनेको सेम हुनु हो है। भन्न खोजेको निशुल्कमा मर्मत सम्भव हुने अवधि सम्पूर्ण सामग्रीको उही हो रे, उही हुन्छ रे, सेम हुन्छ रे। 전자제품의 보증서만 있으면 무조건 수리가 가능하다। अर्थात् इलेक्ट्रोनिक सामग्रीको त्यो वारेन्टी कार्ड मात्र छ भने कुनै जुनसुकै हालतमा पनि सम्भव हुन्छ, 수리 मर्मत सम्भव हुन्छ। 전자제품을 구입하면 अर्थात् त्यो के अरे इलेक्ट्रोनिक सामान खरिद गरियो भने 보증서를 잘 가지고 있어야 한다। अर्थात् ग्यारेन्टी कार्डलाई चाहिँ वारेन्टी कार्डलाई राम्रोसँग लिएर बस्नु पर्दछ अरे। कुन मिल्यो?
4 नम्बर।
4 नम्बर 4번। 동일하다 भनेको सेम हुनु हो है। यहाँबाट मैले तपाईहरुलाई हान्चाको पनि यसो तपाईहरुलाई थोरै ब्रेक जस्तो दिन्छु हान्चाको। हेर्नुहोस्, हाम्रो त्यो हान्चाको किताब छ नि हैन, त्यो हजुरहरूले चाहिँ यसो लिनुभयो भने यहाँबाट थोङ्गिल भन्ने शब्दबाट यहाँनिर हेर्नुहोस्। 한 가지 함께 भन्ने थोङ। हेर्नुहोस्, थोङको धेरै अर्थ लाग्छ तर फरक फरक अर्थको थोङ हुन्छ के। यस्तो हो, थोङ भनेको त पूर्व पनि हो, थोङ इस्ट पूर्व के, पूर्व दिशा। दोङ भनेको पूर्व, दे भनेको ठुलो, मुन भनेको ढोका, पूर्वतिरको ठुलो ढोका दोङदेमुन। त्यसो भए फुक्तेमुन, सदेमुन, नामदेमुन पनि छ। थोङ भनेको पूर्व, हे भनेको समुद्र, पूर्वतिरको समुद्र सोक्चो खाङनङतिर भएको कोरियाको त्यो नक्साको पूर्व साइडमा भएकोलाई थोङहे भन्छ। त्यसो भए सहे पनि छ उता इन्चन साइडतिरको पश्चिमको समुद्र थोङहे, थोङ भनेको पूर्व। अर्को यहाँनिरको थोङ भनेको 한 가지 함께 सँगै अथवा उही सेम एउटै भन्ने अर्थको थोङ लाग्छ। त्यसो भए हेर्नुहोस्, थोङ्न्यो, रियो होइन न्यो हुन्छ थोङ्न्यो। थोङ्न्यो भनेको सहकर्मी, सँगै काम गर्ने सहकर्मी अफिसमा। थोङसी, सी भनेको सिगान समय, एउटै समय, अङ्ग्रेजीमा साइमल्टेनियसली। थोङसिए सिजाखेत्ता भन्यो भने दुवैतिर याङचोगे, थोङसिए सिजाखेत्ता दुवैतिर एउटै समयमा साइमल्टेनियसली सुरु भयो। थोङ्गिल भनेको एउटै हो, इल भने एक हो नि, थोङ भनेको सेम, सेम हुनु, थोङ्गिल आधा उही हुनु, समान हुनु। थोङ उही, उही भनेको उइज्ञान, उइज्ञान भनेको के हो? राय, विचार होइन हो। थोङ्गी भनेको चाहिँ एउटै चिजमा विचार चाहिँ एउटै हुनु, सहमत हुनु होइन त, एग्री गर्नु होइन त। थोङछाङ भनेको छाङ भनेको छाङमुन, छाङमुन भनेको झ्याल हो, भनेपछि सँगै एउटै झ्यालमा बसेर पढेका साथीहरू हो कि भन्न खोजेको, एउटै विद्यालयमा पढेका सहपाठीहरूलाई थोङछाङ भन्छ। 너 몇 살이야? 저는 31살. ओ, 우리 동갑이네? ओ, हामी त एउटै उमेरका रहेछौँ भनेर भन्छ नि, थोङ्गाप। सबैमा थोङ्गा छ नि। थोङ्ग, ख भनेको खजुहादा, खजुहादा भनेको के हो? बसोबास गर्नु। थोङ्ग भनेको सँगै बसोबास गर्नु भनेको लिभिङ टुगेदर। बिहेभन्दा पश्चात महिला र पुरुष एकै ठाउँमा बस्छन् भने थोङ्ग हादा भनिन्छ। थोङ हो होए, थोङ भनेको एउटै, हो भनेको सनो भन्ने शब्द छ, थाहा छ? सनो, सनो भनेको लाइकिङ, प्रिफरेन्स, मन पर्नु। होए भनेको एउटा कुनै पनि सङ्घ संस्था भयो, एउटै कुरो मन पर्ने, एउटै रुचि भएका मान्छेहरूको क्लब, गिटारको क्लब होला, डान्स क्लब होला, खरिम खरिकी थोङ्गो होए होला, त्यस्तो। थोङबान भनेको सँगै, थोङबान हादा सँगै एकम्पनी गर्नु, कम्पनी दिनु के। र अर्को थोङजोङ अपके भनेको एउटै, छोङ भनेको छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार होइन, हो, एउटै प्रकारको, अपके भनेको त इन्डस्ट्री अथवा उद्योग हो, एकै प्रकारको उद्योग हो। हेर्नुहोस् त कति शब्दहरू आएको छ थोङबाट। यो हान्चाको मिनिङलाई तपाईँले बुझ्नुभयो भने लाइफ झिङ्गालाला है त, इसको लगाडाला लाइफ झिङ्गालाला भन्ने जमानामा एउटा एड आउँथ्यो। अब तपाईँहरू जेनजी हो भने यो एड थाहा छैन, अलि पुरानै पुस्ताको हो भने लाइफ झिङ्गालाला भन्ने होला एड थाहा थियो होला होइन, कुन सिएफएल के के इसको लगाडाला लाइफ झिङ्गालाला, त्यही हुन्छ हान्चालाई राम्रोसँग बुझ्यो भने। यो चाहिँ जमानाको एड हो। छिलमुन।
सर, खजु भनेको बिर्स्यो मैले त, के भन्नुभएको थियो?
बसोबास गर्नु। मैले यत्रो इक्जाम्पलै दिएर महिला पुरुष सँगै बस्नु भनेर उ गरिसकेँ। अनि स्क्रिन हेर्नुहुन्न हो हजुरहरूले? स्क्रिन देख्नुहुन्न? स्क्रिनमा छ त, लिभिङ टुगेदर, सँगै बस्नु भनेको छ, खजुहादा बसोबास गर्नु है। ल, केही छ समस्या? छैन। 질문이 없으면 अब हामी यो एउटा चाहिँ भ्याइदिइहालौँ ल। 다음 글의 내용과 같은 것. 휴일에 약이 필요하면 휴일 지킴이 약국을 찾으면 된다. 휴일 지킴이 약국은 사람들이 필요한 약을 구입할 수 있도록 주말과 휴일에도 문을 연다. 열다बाट 연다 आएको है, त्यो 는다 व्याकरण पढाइसकेका छौँ हामीले। 휴일 지킴이 약국의 정보는 누리집에서 찾을 수 있으며 이곳에서 필요한 약 정보도 확인할 수 있다. 휴일 भनेको बिदाको दिन। बिदाको दिनमा औषधि आवश्यक पर्यो भने अरू औषधि पसलहरू त बन्द भइसकेको हुन्छ, तर त्यो मध्ये पनि 휴일 भनेको बिदाको दिन, 지키다 भनेको के हो? पालना गर्नु, 지킴이 भनेको पालना गर्ने औषधि पसल भनेको बिदाको दिनलाई नै पालना गर्ने औषधि पसल भनेको बिदाको दिनमा पनि खुल्ने औषधि पसललाई खोज्दाखेरि हुन्छ। यो 휴일 지킴이 약국 चाहिँ नि मान्छेहरूलाई आवश्यक परेको औषधिहरू खरिद गर्न सक्ने गरी सप्ताहन्त शनिबार 토요일, 일요일 र 휴일मा त्यो 공휴일 त्यस्तो हुन्छ नि, बिदाको दिनहरू पनि ढोका खोल्छ भनेको व्यापार गर्छन्। 휴일 지킴이 약국को 정보 छ नि, 정보 जानकारी कहाँ कहाँ छ त, के के छ त भन्ने कुरो चाहिँ 누리집बाट चाहिँ खोज्न सकिन्छ। अब 누리집 भनेको के हो थाहा छ? 누리집 भनेको वेबसाइट हो क्या, अङ्ग्रेजीमा वेबसाइट, कोरियन भाषामा चाहिँ 누리집 भनेर भन्छ। 집 भनेको घर, 누리집 इन्टरनेटको वेबसाइटबाट खोज्न सकिन्छ। र 이곳에서 필요한 약 정보도 확인할 수 있습니다. आवश्यक परेको औषधि हुन्छ नि, त्यो औषधिको जानकारीहरू पनि तपाईँहरूले चेकजाँच गर्न सक्नुहुन्छ। हेर्नु त, 누리집, 누리집 भन्यो भने होम पेज हो कि, वेबसाइट हो कि, गृहपृष्ठ हो कि। 누리집 भनेको 누리꾼 भन्ने शब्द हुन्छ। 누리꾼 भनेको नेटिजन। नेटिजन भनेको के हो थाहा छ? नेटिजन, नेट भनेको इन्टरनेटको नेट, इजन भनेको सिटिजनको सिटिजन भनेको इन्टरनेटका जनताहरू नेटिजन भन्छ कि 누리꾼 भन्छ कोरियन भाषामा, अङ्ग्रेजीमा नेटिजन भन्छ। नेट चलाएर कमेन्ट समेन्ट गर्ने जनताहरू भन्न खोजेको कि नेटिजन। 누리꾼 भनेको, कुन भनेको चाहिँ त्यो काम गर्ने मान्छे भनेर मैले भनेको थिएँ। 사기꾼, 사랑꾼, 장사꾼, 땅꾼 मैले पढाएको थिएँ नि, हो त्यो छप्तुसा छम्मिसामा पढाएको थिएँ, प्रत्ययमा पढाएको थिएँ। तपाईँहरूले बृहत् कोरियन व्याकरण हेर्नु होला। 휴일 지킴이 약국은 휴일에만 문을 연다. बिदाको दिनमा मात्र व्यापार हुन्छ अरे। 휴일 지킴이 약국에서 약 정보도 확인할 수 있다. त्यो औषधि पसलबाट औषधिको जानकारीहरू पनि चेक जाँच गर्न सकिन्छ। 약을 구입하고자 하는 경우, 하고자 गर्ने भने 하려고ले, 려고ले रिप्लेस गर्ने हो। 구입하려고 하는 경우, 경우 भनेको त्यस्तो अवस्थामा, त्यस्तो केसमा है। 평일에 약국을 찾으면 된다. औषधि आवश्यक परेको खण्डमा, अर्थात् औषधि खरिद गर्नु परेको खण्डमा कामकाजी दिनहरूमा औषधि पसल खोज्दा हुन्छ। 누리집에 있는 약국에서는 휴일에도 약을 구입할 수 있다 भन्न खोजेको हुन्छ होइन। भन्न खोजेको त्यो वेबसाइटमा भएको औषधि पसलहरूमा बिदाको दिनमा पनि औषधि खरिद गर्न सकिन्छ। कुन मिल्यो, कुन बिग्रियो?
4 नम्बर मिल्यो।
2번입니다.
नम्बर 2।
2번 मिल्यो। 휴일 지킴이 약국에서 약 정보도 확인할 수 있다.
2번।
약국बाट 약 정보 गर्ने हो कि 누리집बाट चाहिँ 확인 गर्ने हो?
누리집।
누리집बाट चाहिँ 확인 गर्ने हो कि कुन औषधि के छ, कस्तो छ भन्ने होला। 휴일मा मात्रै ढोका खोल्ने यो होइन। 약을 구입하고자 하는 경우 평일에 약국 होइन। 정답은 누리집에 있는 약국에서는 휴일에도 뭐 약을 구입할 수 있다.
Thank you.
यसको चाहिँ तपाईँको भन्नु चाहिँ यहाँनिर के थियो? भन्नुहोस् है। तपाईँहरूले चाहिँ नि 휴일 지킴이 약국 यस्तो सजिलो छ है। तपाईँहरूलाई कहिलेकाहीँ पेट दुख्छ होइन, के हुन्छ होइन, त्यस्तोलाई चाहिँ सिधै केही सम्झिनु पर्दैन। जस्ट क्रोममा गएर 휴일 지킴이 약국 भनेर खोज्नुहोस्। यहाँनिर pharma114.org.kr आउँछ है। यसलाई चाहिँ क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्ने बित्तिकै तपाईँहरूको छियप छान्नुहोस्। कुन छान्ने? सिधो कहाँको छानिदिउँ? 경기도को छानिदिन्छु। 경기도को 가평군 광주시। तपाईँहरू कहाँ हुनुहुन्छ? 경기도को 고양시।
ग्वाम्याङसी।
कहाँ हुनुहुन्छ?
ग्वाम्याङसी।
ख्वाम्यङसी, ख्वाङम्यङसी हो?
हो।
ल, ख्वाङम्यङसी खोजिदिएँ मैले। ल, तपाईँको एरियामा 휴일 지킴이 약국 कहाँ कहाँ के के रहेछ भनेर। अब यहाँ अझै खोज्नु पर्यो नि, यहाँबाट चाहिँ तपाईँको 휴일 지킴이 ऊ यहाँनिर छ, नाना 약국 रे, यो सबै 휴일 지킴이 약국हरू। यो 9 बजेदेखि 22 बजेसम्म, 10 बजे बेलुकासम्म खुल्छ अरे। फोन नम्बर यो हो, फोन गर्ने है। यसको एड्रेस यो अरे। यो एड्रेस कहाँ हाल्ने? बाइक छ भने बाइकमा हाल्ने, के भन्छ यो नेभिगेसनमा हाल्ने होइन, अथवा तपाईँको गाडी छ भने गाडीको नेभिगेसनमा हाल्ने, सोरुर जाने, अथवा ट्याक्सी खिचाउँछ 여기까지 यो 이 주소로 가주세요 भन्ने। तपाईँलाई यो होइन योमा जानु भने 모범 약국 कति छ कति छ हेर्नुहोस् त। इन्चन नजिकै हो ख्वाङम्यङसी भनेको, ख्वाङम्यङगुन भनेको।
हजुर, नजिकै हो।
यता यता थोदकसान भन्ने पनि रहेछ। ल, ए 200 मिटरको रे, 200 मिटरको त हाम्रो के को सानो हो, डिस्को हो नि हाम्रो त, अन्धको। ल, ठिक छ। यहाँनिर
यता गुरो साल गुरो लाइन थाहा छ सरलाई? गुरो घासाङ डिजिटल।
हाँ, के भन्नुभएको?
गुरो।
खुरो, खुरो, खुरो भन्न खोजेको, खुरो।
खुरो के त?
हजुर, त्यही हो।
खुरो भन्ने पनि खोज्नु भनेको?
होइन, त्यही नजिक नजिकको भन्छु।
तपाईँहरूले आफैले टक्क टक्क यसरी खोज्न सक्नुहुन्छ है। ल, केही छ समस्या है? ल, अहिले जस्तै यो ठाउँमा खोज्नु पर्यो मलाई हो, योङसान एरियामा, यो एरियामा खोज्नु पर्यो भने 현재 지역에서 검색 भन्ने यो एरियामा खोजिदिन्छ यसले। यो एरियामा जहाँ देखाएको छ नि स्क्रिन, यहाँ खोजिदिन्छ, यी उसले खोजिदिन्छ कि। जस्तै मेरो एरिया यो हो, अब पहिला म बसेको ठाउँतिर जाउँ न, छुन्छन, खाङवन्दो छुन्छन चाहिँ एकदम गाउँ एरिया हो, जसले जे भने नि गाउँ एरिया हो कि त्यो। खासै यो वाच्छन माथि भयो, होङछनतिर पनि धेरै गइन्थ्यो। यो छुन्छनसीमा खोज्नु पर्यो, यो खाङवन्दो याक्यमै पऱ्यो त हो है। यहाँनिर 현재 지도에서 검색 गऱ्यो नि यो ठाउँमा अब कहाँ कहाँ चाहिँ 휴일 지킴이 약국 यहाँनिर भनिदिन्छ। अब मेन तपाईँको सबैले कति छ कति छ।
सर, एकचोटि सुरुदेखि गरिदिनु त, कसरी खोज्ने भनेर।
ए, सुरुदेखि सुरुमा जाने, केही डट कम सटकम केही जानु पर्दैन। 휴일 지킴이 약국मा जाने हो। 휴일 지킴이 약국 इन्टर हान्नुहोस्, त्यसमा 휴일 छिकिमी 약국 भनेर हान्नुहोस्, त्यहाँ पहिलो आउँछ pharma114.or.kr आउँछ, त्यहाँबाट खोज्ने, आफ्नो सी थो हान्ने खोज्ने, न त यतिकै खोजिदिने, यतिकै खोजिदिने। अनि त्यसपछि यता सी थो चाहिँ छान्नु पर्दो रहेछ। अनि त्यसपछि म्यापलाई, नक्सालाई आफूलाई चाहिने ठाउँमा लाने होइन। अनि त्यसपछि 현재 지도에서 검색 गरिदिनु भने आइ पनि हाल्यो। अथवा यहाँनिर आफ्नो एड्रेसहरू राखे पनि भयो है त।